अब त्यसो भए आजको चाहिँ नि क्लासलाई चाहिँ नि सुरु गर्दा सर्वप्रथम त यो किपको अर्थात् सावेथोङ्गा प्रोग्रामको लेभल टेस्टको तयारी क्लासमा चाहिँ नि यो रजिस्ट्रेसन गरेर पढ्छु भनेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हाम्रो विद्यार्थी साथीभाइ होइन, दाईहरू पनि हुनुहोला, कोही दिदीहरू पनि हुनुहोला, सबैजनालाई धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूको माया, विश्वास, सद्भावको चाहिँ म सधैँ कदर गर्छु। मैले सकेसम्म आफ्नो बेस्ट दिन्छु भन्ने कुरो यहीँबाट चाहिँ नि उ गर्न चाहन्छु। अब यहाँ हामीले सावेथोङ्गा प्रोग्राम भनेको खासमा के हो भन्ने नै अलिकति नबुझ्नु भएको जस्तो टाइपको कुरा गरिरहनु भएको थियो एक दुईजना साथीहरूले। यो जुन उसमा रजिस्ट्रेसन चाहिँ गर्यो तर के हो कसो हो थाहा नै छैन भन्ने जस्तो हिसाबले एकदम छोटकरीमा भन्नुपर्दा सावेथोङ्गा प्रोग्राम भनेको चाहिँ तपाईँको भाषाको एउटा कोर्स हो। यो कम्प्लिटली बिल्कुलै तपाईँको इमिग्रेसन होइन, अध्यागमन विभागले चाहिँ नि तपाईँको कोरियन सरकारको अध्यागमन विभागले निकालेको यो कोर्स हो है। यो कोर्समा लेभल 0 देखि लेभल 5 सम्म हुन्छ। 0 र 1 लेभल चाहिँ लगभग लगभग एउटै लेभलको रूपमा मानिन्छ है। एउटै लेभलको रूपमा कुन अर्थमा मानिन्छ त भन्दा 0बाट 1मा जाँदाखेरि छुट्टै जाँच दिनु पर्दैन, त्यही भएर एउटै लेभलको रूपमा मानिन्छ है। अब त्यसो भए मलाई केही पनि कोरियन भाषा आउँदैन, म त एकदम मोथे हो होइन, मलाई केही पनि आउँदैन भनेर सरेन्डर गर्नुहुन्छ भने 0 लेभलबाट पढ्ने, 0 लेभलबाट पढ्ने, अनि 0 र 1 पढ्ने, त्यसपछि 1 लेभलको इक्जाम दिने, पास हुने, पास भयो भने 2मा, भएन भने फेरि 1मा होइन, अनि 2 पढ्ने, 2 पास हुने, 3 हुने, त्यसरी चाहिँ नि कक्षा चढे जस्तै गरेर चढ्ने, लेभल 5 चाहिँ नि तपाईँको फाइनल हो। अब तपाईँहरू इपिएस पढेर गइसक्नु भएको छ अथवा भनौँ न D2मा स्टुडेन्ट भिजामा हुनुहुन्छ, केही न केही कोरियनहरूसँग कोरियन भाषा नै बोलिरहनु भएको छ भनेपछि त तपाईँहरूलाई केही न केही त कोरियन भाषा आउँछ होइन, मलाई त केही न केही आउँछ, म किन 0 लेभलबाट पढ्ने त भनेर भन्ने हो भने ठिक छ। त्यसो भए तपाईँहरूले इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ। जसरी कुनै विद्यालयमा जाँदा कति कक्षामा पढ्न तपाईँ योग्य हुनुहुन्छ, इन्ट्रान्स इक्जाम प्रवेश परीक्षा दिनुहुन्छ, त्यसलाई नै लेभल टेस्ट भनेर भनिन्छ है, लेभल टेस्ट। अनि त्यसपछि त्यसलाई चाहिँ नि कोरियन भाषामा चाहिँ नि साजन फ्यङ्का भनेर भनिन्छ है, साजन फ्यङ्का भनेर भनिन्छ। पढ्नु त मैले टेक्स्टको हाइटहरू बढाउँछु, टेक्स्टलाई मैले 25 यसलाई ओके 30 जति राख्थेँ, यसलाई डिफल्ट बनाइदिएँ। ओके है, लेभल टेस्ट, लेभल टेस्टलाई चाहिँ तपाईँको साजन फ्यङ्का भनेपछि यो साजन फ्यङ्का, फ्यङ्का भनेको त मूल्याङ्कन गर्नु हो होइन, फ्यङ्का भनेको कुनै पनि चिजको मूल्याङ्कन गर्नु हो, तपाईँको लेभल मूल्याङ्कन गर्ने हो। यो साजन भने चाहिँ साजनको एउटा अर्थ लाग्छ, डिक्सनेरी भन्ने पनि लाग्छ होइन, डिक्सनेरी अर्थात् शब्दकोश भन्ने अर्थ लाग्दछ होइन, डिक्सनेरी भन्ने अर्थ लाग्यो। अर्को साजनको अर्थ चाहिँ अगावै प्री भन्ने अर्थ पनि लाग्दछ है। जस्तै तपाईँहरूको अस्ति त्यो जुन स्थानीय लेभलको चुनाव थियो नि कोरियन उसको सरकारले गरेको, त्यो चुनावको दिनमा थुफ्यो नाल भन्छ नि, थुफ्यो भनेको भोट हाल्नु, थुफ्यो नाल, त्यो भोट हाल्ने दिनमा कोही व्यस्त छ भने त्योभन्दा अगावै भोट पनि हाल्न मिल्छ, त्यसलाई साजन थुफ्यो भनेर पनि भने होला, कतिलाई थाहा होला। साजन भनेको अगावै भन्न खोजेको है, दुईवटा अर्थ लाग्ने, एउटा चाहिँ प्री भन्ने अर्थ लाग्ने भयो, अगावै भन्ने अर्थ लाग्ने भयो, एउटा चाहिँ डिक्सनेरी भन्ने अर्थ लाग्यो है। भनेपछि साजन ठ्यङ्का भनेपछि अगावै गर्ने चाहिँ नि तपाईँको मूल्याङ्कन हो। तपाईँ कुनै लेभलमा छिर्नुभन्दा अगावै गर्ने तपाईँको के भन्छ लेभल टेस्टलाई चाहिँ नि साजन फ्यङ्का भनेर भनियो। अब साजन फ्यङ्का चाहिँ नि तपाईँले दिनलाई चाहिँ नम्बर 1मा त दुईवटा साइटहरूमा चाहिँ नि तपाईँहरूले रजिस्ट्रेसन गर्नुपर्छ है, KIIP kiptest.org भन्नेमा पनि रजिस्ट्रेसन गर्नुपर्छ है। अनि त्यसपछि तपाईँको socionet.go.kr भन्नेवाला चाहिँ यो दुईटामा साइन इन साइन अप सबै गर्नुपर्छ होइन। साइन अप वेवन खाइप भनेर भनौँ कोरियन भाषामा, वेवन खाइप होइन। अनि त्यसपछि साइन अप गर्नुपर्छ। अनि त्यसपछि तपाईँले डेट लिनुपर्ने हुन्छ होइन। अब डेट लिने यो लिने यताउति कुराहरूमा हेन्डफोन इन्जुङ भन्छ होइन, तपाईँको यो के भन्छ मोबाइलको कन्फर्मेसन यताउति यावतको कुरा हुन्छ। कुन डेटमा दिने जाँच आफैले छान्ने, कुन सेन्टरमा दिने। तपाईँ कोरियाको यो दक्षिण कोरिया हो भने यतातिर जेजुदो छ भने तपाईँको दक्षिण कोरियाको कुन एरियामा बस्नुहुन्छ, इन्चन एरियामा बस्नुहुन्छ कि बुसान एरियामा बस्नुहुन्छ कि आफू बसेको ठाउँबाट पाएकको सेन्टरमा चाहिँ नि छान्ने। अब जस्तै उदाहरणको लागि मलाई यसपालि जसरी पनि साजन फ्यङ्का दिएर एउटा होइन एउटा लेभल निकालेर पढ्न सुरु गर्नै छ, मेरो चाहिँ नि भिजा सकिने लाग्यो भन्यो, तर रजिस्ट्रेसन गर्दा तपाईँ बुसान एरियामा बस्दै हुनुहुन्थ्यो, छँदै छैन, ऊ यता माथि सौलतिर मात्र छ भने अब तपाईँले त कुनै चारै लागेन, सौलकै रजिस्टर गरेर सौलमै दिन जान्छु बाबा, म बरु एक दिन अगाडि गएर मोटेलमै बस्छु अनि त्यसपछि जाँच दिन जाउँला, टाइममा त पुग्नु पर्यो भन्ने जस्तो भयो भने टाइमलाई त हामीले पैसाले किन्ने हो नि त, टाइम एन्ड मनी भन्छ होइन। समय छैन मसँग भने त पैसाले किन्नु पर्यो समयलाई होइन। भनेपछि त्यही हिसाबमा चाहिँ केटिएक्स चढ्ने हो कि अथवा प्लेनबाट अथवा बसमा केबाट गएर सौलमा जाने, एक दिन अगाडि बस्ने अनि जाँच दिने यावतका कुराहरू सबै गर्नुपर्ने ऊ हुन्छ है। रजिस्ट्रेसन गरेर सेन्टर छान्ने, डेट छान्ने, अनि त्यसपछि तपाईँहरूले चाहिँ नि के गर्ने चाहिँ नि भन्दाखेरि इक्जाम दिने। अब यो डेटको कुरा गर्दाखेरि म तपाईँहरूलाई अब यो वर्षको बाँकी भएको यो साजन फ्यङ्काको डेटहरूको बारेमा थोरै जानकारी दिँदाखेरि keeptest.org भन्ने चाहिँ के भन्छ पेज लगइन गर्ने। मैले तपाईँहरूलाई अहिलेको लागि मेरो यसलाई चाहिँ स्टप गरेँ है, यो प्रेजेन्टेसनलाई स्टप गरेँ र मैले मेरो यो कुन चाहिँ भन्दाखेरि keeptest.org वाला कहाँनिर छ, ओके यो वाला, ओके तपाईँहरूले मेरो नयाँ ट्याब देख्नुभयो होला हो, नयाँ ट्याब देख्नुभयो? ल है त, यहाँ keeptest.org मा जाने है। keeptest.org भनेको तपाईँको साजन फ्याङ्काको जाँच लिनेवाला त्यो एउटा भनौँ न ठेक्का पाएको चाहिँ नि एउटा अर्गनाइजेसन हो, कम्पनी हो। तपाईँको सोसिनेट चाहिँ नि गभर्मेन्टको हो, सोसिनेट सोसिनेट.go.kr, गो भनेको गभर्मेन्टको सरकारी भयो होइन, go.kr। यसमा पनि तपाईँहरूले वेबन खाइबहरू के के गर्नुपर्छ, यो चाहिँ सरकारी भयो। फम्मुबु भनेको तपाईँको चाहिँ नि यो जुन के भन्छ उसको के अरे यो ल र उसको वाला विभाग नै भयो, उनीहरूको मन्त्रालय नै भयो है, कानुन मन्त्रालय नै भयो। अब भनेपछि तपाईँको यसको चाहिँ नि सोसिनेटमा गएर आल्लिम मादाङ भन्नेमा जाने होइन। आल्लिम मादाङ भनेको चाहिँ नि अब यो त्यसमा भित्र पनि खुङ्जी साङमा जाने, आल्लिम मादाङको पनि खुङ्जी साङमा जानुभयो भने तपाईँले 2022 को इछन इसिब इनियन 사회통합프로그램 제2차 종합평가, यो 종합평가 भनेको चाहिँ तपाईँको 4 लेभल पास गरिसकेपछि 5 लेभल जानुभन्दा अगाडिको फ्यङ्कालाई चाहिँ 종합평가 हो। 종합평가 भनेकै 4 लेभल पढिसकेकाहरूले दिने हो भनेर बुझ्दाखेरि हुन्छ। अहिले एकैछिनमा भनौँला यसको बारेमा पनि। अब साजन फ्यङ्काको कहाँनिर छ त भन्दाखेरि साजन फ्यङ्का इल्चाङ आलिम ऊ यही होला मेरो विचारमा है। यसमा जानुभयो भने यही नै हो कि जस्तो चाहिँ लाग्छ मलाई है, यही नै होला। यसमा जानुभयो भने अब तपाईँहरूले स्क्रिनसट लिएर राख्नुभयो भने यो यसको स्क्रिनसट मैले कतिपय साथीहरूलाई फोनमा कुरा गर्दा पनि दिएको थिएँ है। यो 2022 को अब हेर्नुहोस् त, यो सिन्छङ खिगान भने तपाईँको रजिस्ट्रेसन गर्ने समय अवधि, फ्यङ्का भनेको यो चाहिँ नि जाँच हुने परीक्षा हुने दिन, ख्यालुवा फाल्फ्यो भने चाहिँ नि यो परीक्षाको दिनको जस्तै 1 को 8मा जनवरीको 8मा जसले इक्जाम दिनु हो परीक्षा दिनु हो तिनीहरूको जनवरीको 21मा खिम्योइल अर्थात् शुक्रबारको दिन रिजल्ट अथवा नतिजा आउँछ है भन्ने कुराहरू चाहिँ नि गरेको छ। भनेपछि अब हामी अहिले 6/27 को दिन हामीले जाँच सुरु गरेको छ भने 6/7 देखि 6/13 सम्मको यो चौथो संस्करणसम्म पनि हाम्रो सकिसक्यो। अब पाँचौँ संस्करणमा 7/12 जुलाईको 12बाट जुलाईको 18 सम्ममा तपाईँहरूको सिन्सङ खिगान अर्थात् रजिस्ट्रेसन गर्ने चाहिँ नि म्याद खुल्दछ। त्यो रजिस्ट्रेसन गर्ने म्याद खुलेपछि 6/7/12 देखि 7/18 सम्म जसले रजिस्ट्रेसन गर्नुहुन्छ कुन ठाउँमा गर्ने आफ्नो सेन्टर पनि छानिसक्नुहुन्छ। त्यो भएपछि 7:30मा थोयोइलमा चाहिँ नि तपाईँको के हुन्छ परीक्षा हुन्छ। मैले अघि भने जस्तै आफू बस्ने ठाउँभन्दा टाढा मात्र पाइयो, कुनै चारा नै लागेन भने एक दिन अगाडि बरु जाने, मोटेलमा बस्ने अथवा साथीहरू कोही चाहिँ नजिकै छ भने नजिकैकोमा खुम्योइलनालको लास्टको माछा भनेर भन्छ होइन, माझी माछा लास्ट बस अथवा लास्ट ट्रेनलाई माछा भनेर भने पनि हुन्छ। माझी माछा भन्न खोजेको हो, जरुरी छैन छा भनेको गाडी मात्र होइन, ट्रेनलाई पनि भन्न सकिन्छ, बसलाई पनि भन्न सकिन्छ, माछा भनिन्छ होइन। भनेपछि माझी माछा चढेर आफ्नो साथीकोमा कोहीकोमा गएर 7:30 को दिनमा ऊ परीक्षा दिएर आएर मजाले अनि त्यसपछि 8:12मा जब तपाईँको रिजल्ट निस्किन्छ, त्यो रिजल्ट निस्केपछि तपाईँ कुन लेभलमा पढ्न योग्य हुनुहुन्छ भन्ने चाहिँ नि तपाईँको के हुन्छ फैसला हुन्छ। अब यो दिनमा भ्याएन भने तपाईँको 8:16बाट 8:22सम्म जसले गर्नुहुन्छ 9:03मा, 10:08मा छ 9:20देखि 9:26मा गर्नेहरूले 10:08मा, 10:18देखि 10:24सम्म गर्नेहरूले 11:05मा चाहिँ गर्ने। अनि रिजल्ट यही चाहिँ नि कहिले कहिले आउँछ भने यसलाई मैले अलिकति ठुलो बनाइदिएँ, ठुलो बनायो भने अलिक ब्लरै हुँदो रहेछ, तैपनि स्क्रिनसट लिनुपर्ने साथीहरू छ भने स्क्रिनसट लिनुहोस्। हाम्रो यो 5देखि 8सम्म 1 2 3 4 चारचोटि चारवटा परीक्षाहरू बाँकी छ यो वर्षको साजन फ्यङ्काको है। यो ऊ अनुसार यो चाहिँ नि तपाईँको completely paper based test PBT हो है। सिबिटीको लागि चाहिँ तपाईँहरूको छुट्टै नै तपाईँको के हुन्छ त भन्दाखेरि रुटिन नै छुट्टै हुन्छ। सिबिटी चाहिँ तपाईँको वोरियोइलदेखि खुमियोइल अर्थात् फ्यङ्गिल विकडेजमा हुन्छ कम्प्युटर बेस्ड टेस्ट सिबिटी चाहिँ, त्यो चाहिँ लगभग लगभग दिनदिनै जस्तो भइरहन्छ। तर त्यसको चाहिँ के छ त भन्दा फ्यङ्गिल हुने भएपछि तपाईँहरूले बिदा लिनै पर्यो, कामको बिदा लिनु पर्यो। यो त थोयोइल हुन्थ्यो नि, सबै थोयोइलमा पार्दैछ नि, यो सबै चाहिँ काम गर्ने मान्छेहरूलाई नै टार्गेट गरेर चाहिँ बनाएको भएर सकेसम्म थोयोइलमा राख्दैछ यिनीहरूले।
तर अब तपाईँ सिबिटी दिनुहुन्छ भने फ्यङ्गिलमा जानुपर्छ, एक दिन बिदा लिनै पर्छ। अनि त्यो सिबिटी लिने ठाउँ कम्प्युटर बेस लिने ल्याब हुन्छ नि, त्यो कम्प्युटर सम्प्युटर हेडफोन सब फिक्स्ड गरेको तिनीहरूको ल्याब चाहिँ अहिलेको अवस्थामा मैले 2022 को 6/27 को दिन बोलिरहेको छु, त्यो अनुसार चाहिँ तपाईँको सौलको एक ठाउँमा मात्र छ के, भनेपछि तपाईँहरू सौलमा पुग्नै पर्छ के। जेजुदोमा भएको साथी सौलमा अब पुग्नलाई अलिकति सम्भव हुन पनि सक्ला नहुन पनि सक्ला, त्यही भएर सौलमै पुग्नुपर्ने हुन्छ। तर सिबिटीको चाहिँ क्लास त्यो टेस्ट चाहिँ लगभग लगभग भइरहेकै हुन्छ। अब तपाईँहरूले बुझ्नुभयो कि यो के भन्छ लेभल टेस्ट भनेको तपाईँहरू कुन लेभलमा पढ्नलाई योग्य हुनुहुन्छ। यदि मलाई केही पनि आउँदैन, अब म त गिभअप गर्ने हो, सरेन्डर गर्ने हो भने लेभल 0बाट सुरु गर्नुहोस्, होइन? होइन मलाई केही न केही आउँछ भन्ने भएपछि त लेभल टेस्ट दिनु पर्यो तपाईँहरूले। अब लेभल टेस्टको सिन्सङ पनि गरिसक्यो भनेपछि तपाईँको चाहिँ लेभल टेस्टको तपाईँको यहाँनिर यसो हेऱ्यो भने हेर्नुहोस् त, लेभलहरूलाई बाँडिदिएको छ। 0 ओदान खोङ है, यङ धानगे, इलदानगे, इदानगे, सामदानगे, सादानगे र ओदानगे, टोटल 5वटा लेभल। 0 र 1 चाहिँ एकैचोटि पढाइ हुन्छ। 0 चाहिँ 15 घन्टाको सिबो सिगान होइन, फेक्सिगान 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 फेक्सिगान, अनि त्यसो तपाईँको यो ओदानको चाहिँ खिबोन भन्छ, खिबोनलाई चाहिँ तपाईँको 70 घन्टा, अनि त्यसपछि सिमुवा, खिबोनलाई चाहिँ 70 घन्टा, सिमुवा चाहिँ नि 30 घन्टा। यो सिमुवा चाहिँ नि एफ भिजा बनाइसकेर, रेजिडेन्स भिजा बनाइसकेर होइन म कोरियन नै बन्छु, कोरियाको नागरिकता नै लिन्छु, पासपोर्टै कोरियन बनाउँछु भन्ने साथीहरूले मात्र यो सिमुवा पढ्नुपर्छ, नत्र पढ्नु पर्दैन है। भनेपछि 5 लेभलको चाहिँ 70 घन्टाको मात्र पढ्ने हो, जो चाहिँ नि पिआरसम्म मात्र लिने हो भने 70 घन्टासम्मको पढ्ने। यो सिमुवा चाहिँ नि के हो, नागरिक, कोरियन नागरिकै भन्नेहरूले लिने। जस्तै उदाहरणको लागि कोरियन नागरिकसँग विवाह गरेर आउनुभएको हाम्रो दिदीबहिनीहरू अथवा दाजुभाइहरू पनि हुन्छ, कोरियन केटीसँग विवाह गरेर गएको केटाहरू जो चाहिँ कोरियन नागरिकै बन्छु भन्छ, उनीहरूले सिमुवासम्म नै पढ्नुपर्ने त्यो टाइपको चाहिँ नि छ है। अब भनेपछि यो फ्यङ्का अर्थात् चाहिँ नि तपाईँको यो मूल्याङ्कनको टेस्ट 0 लेभलको फ्यङ्का हुँदैन भने यहाँनिर अप्सन भने चाहिँ 0 लेभलको छैन फ्यङ्का। त्यसपछि 1 लेभलको इल्दानगे फ्यङ्का भनेको छ होइन, लेभल टेस्ट हुन्छ। यो लेभल 1 पढेपछि 100 घन्टा पढेपछि यो लेभल 1 को टेस्ट लिने, फेरि लेभल 2 100 घन्टा पढ्ने, लेभल 2 को टेस्ट लिने, 100 घन्टा पढ्ने, लेभल 3 को टेस्ट लिने, 100 घन्टा पढ्ने, अनि 4 लेभल पढिसकेपछि छुङ्गान फ्यङ्का भनेर चाहिँ नि लिनु पर्दछ है। छुङ्गान फ्यङ्का, ए अघि मैले छोङ्गा फ्यङ्का भनेको थिएँ, छोङ्गा फ्यङ्का चाहिँ तपाईँको खिबोन पढिसकेपछि छोङ्गा फ्यङ्का अथवा यङचुकोन अर्थात् चाहिँ नि तपाईँको पिआरवाला पर्मानेन्ट रेजिडेन्सवाला चाहिँ नि तपाईँको के हो त भन्दाखेरि यङचु यङ छोङ्गा फ्यङ्का है। अब त्यसो भए तपाईँहरूको लेभल टेस्ट लियो, लेभल टेस्टमा जम्मा जम्मी तपाईँको 100वटा प्रश्न भनौँ होइन, 100 नम्बर हुन्छ। 100 नम्बरमा 3 नम्बरदेखि 20 नम्बरसम्म ल्याउनु हो भने तपाईँ एक लेभलमा परिहाल्नुभयो, तपाईँले एक लेभलमा राखिदियो है। 21देखि 40सम्म तपाईँको नम्बर आयो भने 2 लेभलमा राखिदिन्छ तपाईँलाई है। 41देखि 60 नम्बर आयो भने तपाईँलाई 3 लेभलमा राखिदिन्छ। त्यसै गरी 61देखि 80सम्म आयो भने 4 लेभलमा राखिदिन्छ। 81बाट 100सम्म ल्याउनु भयो भने 5 लेभलमा राखिदिन्छ है। अब तपाईँले 5 लेभलसम्म पढ्नु छ भने चाहिँ अनि यो लेभलको चाहिँ के अर्थ हुन्छ त भन्दाखेरि अस्ति मैले टिकटकमा बिबी सिंह ज्यूसँग उहाँसँग चाहिँ कुरा गर्दा ओदान्गेको खासमा 25 हो मार्क्स, 25 पोइन्ट हो E74 बनाउँदा। अहिले चाहिँ किपलाई टोपिक भन्दा पनि अझ प्राथमिकता दिउँ भन्ने जस्तो हिसाबले +5 गरेर 25 बनाइदिएछ। लेभल 5 पास गर्यो भने भनेर 25 पोइन्टसम्म दिन्छ अरे। लेभल 4सम्म चाहिँ फेरि यथावतै 15 नै छ। खासमा यो 15 अनि 20 हुन्थ्यो, फेरि अर्को यो के भनौँ अब उसको स्वरूप के भन्छ यो प्रेरणाको स्वरूप चाहिँ नि 5 पोइन्ट चाहिँ अझै प्लस दिएर 25 दिने गरेको छ अहिले भनेर मैले बिबी सिंहज्यूकै मुखबाट सुनेपछि त्यसलाई मैले आधिकारिक नै भनेर भने है, किनकि उहाँले युट्युबमा यहीसँग सम्बन्धित चाहिँ नि विशेषज्ञता राखेर भिडियो बनाउनुहुन्छ भनेपछि उहाँले झुटो बोल्नु भएको छैन भन्ने हिसाबमा मैले उहाँकै शब्दलाई लिएर मैले भनिदिइहालेँ। 5 लेभलको सकाउनु भयो भने चाहिँ 25 पोइन्ट। अनि के छ त भन्दा अर्को प्रत्येक कक्षामा जस्तै उदाहरणको लागि लेभल टेस्ट दिनुभयो, 4 लेभलमा नाम निस्क्यो, 4 लेभलको तपाईँको 100 घन्टा पढ्नुपर्छ नि, यो 100 घन्टाको 80% भनेपछि 100को 80 भने 80 नै भयो, 80 घन्टा चाहिँ तपाईँको मिनिमम पनि न्यूनतम पनि 80 घन्टा चाहिँ तपाईँको हाजिरी हुनुपर्छ। अस्ति मलाई एउटा साथीले मेसेज गर्दै हुनुहुन्थ्यो, सर मेरो त 79 घन्टा भयो मेरो एटेन्डेन्स, लेभल 3 पढ्दै थिएँ, पढ्यो भने पनि तपाईँको लेभल 3 को किपको के भन्छ यो किपको लेभल 3 को युट्युब भिडियोबाट सब गर्न सक्छु, त्यस्तै पऱ्यो भने 100 नम्बरै हानिदिन्छु म, तर मलाई त सिस्टमले त्यो जुन ऊ हुन्छ नि इन्टरनेटमा सिस्टमले मलाई इक्जामको रजिस्टरै इक्जामको सिन्सँगै गर्न दिएन भने अब त्यो त दिँदैन त, तपाईँको 80 घन्टा नै पुगेन तपाईँको हाजिरी भनेपछि तपाईँलाई त कसैको पावरले पनि तपाईँको के भन्छ जाँच दिन दिँदैन। त्यसो भए के गर्ने, फेरि 3 लेभल पढ्ने, फेल भयो क्या तपाईँ, जाँचै दिन परीक्षा दिनै योग्य हुनु भएन भनेपछि परीक्षा दिन योग्य हुनको लागि तपाईँले मिनिमम पनि 80 घन्टा चाहिँ तपाईँ के हुनुपर्छ, हाजिरी चाहिँ तपाईँको 80% हुनुपर्छ, 100को 80%। यहाँनिर अब 70 छ भने 70को 80%, 0.8 इन्टु 80 गर्नु पऱ्यो, 70 गर्नु पऱ्यो, 70 घन्टाको 80% चाहिँ तपाईँ मिनिमम पनि के हुनु पऱ्यो, हाजिरी हुनु पऱ्यो तपाईँको है। भनेपछि तपाईँको यसरी चाहिँ तपाईँको लेभल टेस्ट चाहिँ नि तपाईँको बाँडिन्छ, लेभल टेस्टको नम्बर अनुसार यति यति भनेर छुट्याइन्छ। अब तपाईँको लेभल टेस्ट हुन्छ त, लेभल टेस्टमा कस्ता कस्ता प्रश्न सोध्छन् भन्ने जस्तो कुराहरूमा चाहिँ तपाईँको यहाँनिर यो टोपिकहरूको कुराहरू पनि गरिरहेको छ हल्का हल्का। यहाँनिर यन्गे भन्नेवाला पनि छ है, 한국어 능력 시험 토픽 연계 평가। जस्तै कोही साथीहरूको फेरि पनि टोपिकको रिजल्ट छ भने होइन म साजन फ्यङ्का दिन्न, म टोपिकको चाहिँ मसँग एउटा सर्टिफिकेट छ जुन भ्यालिडिटी हुनु पर्यो, 2 वर्ष मात्र हुन्छ त्यसको भ्यालिडिटी, भ्यालिड छ मेरो। अहिले मैले चाहिँ नि सिन्सङ गर्न लागेको बेलामा मेरो टोपिकको चाहिँ नि भ्यालिडिटी छ, म्याद छ भने मेरो टोपिकको लेभल 1 आएको छ भने सिधै म लेभल 2मा इदानगे अर्थात् चाहिँ नि तपाईँको केमा यो के भन्छ यो किपको लेभल 2मा जान सक्नुहुन्छ। तपाईँले सिन्सङ चाहिँ गर्नु पऱ्यो, सिधै भनेको सिधै गएर क्लासमा बस्ने भन्न खोजेँ हामी कि सिन्सङ चाहिँ गर्नु पऱ्यो। सिन्सङ गर्न चाहिँ तपाईँ योग्य हुनुहुन्छ, योग्य हुनुहुन्छ, सिन्सङ त आखिरीमा फेरि तपाईँले गर्नै पर्छ। लेभल 2 छ भने तपाईँ 3 लेभलमा चाहिँ नि सिधै तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ सिन्सङ गरेर। लेभल 3 छ भने 4 लेभलमा, 4 देखि 6 सम्म छ भने 5 लेभलमा तपाईँहरू सिधै साजन फ्यङ्का नदिइकन है, साजन फ्यङ्का नदिइकन अहिलेको त्यो लेभल टेस्ट नदिइकनै दिन पाइन्छ भनेर चाहिँ नि भनिन्छ है। अब फेरि पनि टोपिकको हुँदाहुँदै यो किन पढ्ने त भन्ने जस्तो कुरा पनि आउन सक्ला। टोपिकको चाहिँ तपाईँको 2 वर्षको म्याद हुन्छ, अनि त्यसपछि लेभल 5 क्रस लेभल 5 पास गर्नुभयो भने किपको यो चाहिँ नि लाइफ टाइम हुन्छ अरे त्यसको म्याद। अब फेरि फेरि के दिइरहनु, कहिले बल्ल तल्ल त टोपिकको 5 लेभल आएको त्यो पनि झुकेर आएको भन्ने जस्तो कसैले हुन्छ नि कन्फिडेन्स छैन, त्यस्तो छ भने 5 लेभलबाट सिधै 5 लेभलमा ट्रान्सफर गराउने अनि 5 लेभल सट्ट पढ्ने अनि लाइफ टाइमसम्मको लागि 25 पोइन्ट चाहिँ नि जोगाएर राख्ने, त्यस्तो बेलामा काम लाग्न सक्छ है। टोपिकतिरबाट त्यस्तो भयो। अब त्यसपछि कस्तो कस्तो प्रश्न सोध्छ त भन्ने जस्तो हिसाबमा चाहिँ तपाईँको रिडिङ सोध्छ मेन त है। रिडिङ तपाईँको प्रश्न कतिवटा, अनि त्यसपछि रिडिङ भइहाल्यो, त्यसपछि तपाईँको स्पिकिङ पनि हुन्छ, खुसुल सियम भनेर भन्छ, स्पिकिङ अथवा तपाईँको इन्टरभ्यू भनौँ न, इन्टरभ्यू सियम हुन्छ, त्यो दुईवटा सियमबाटै तपाईँको नम्बर जोडिन्छ है। कुनबाट कति भन्ने कुरो चाहिँ मैले यहाँनिर कुन चाहिँ पेजमा छ खै, माथिको पेजमा छ कि के हो, माथि छ जस्तो लागिरहेको थियो, मैले अघि नै त भेटिसकेको थिएँ, अहिले चाहिँ नि फेरि चाहिने बेलामा भेटिन पर्नेछ है। म अलिकति सानो गरेर तपाईँको 48 र 50, 50वटा चाहिँ तपाईँको ऊ हुन्छ, 5वटा चाहिँ तपाईँको के हुन्छ भन्दा ऊ यहाँनिर छ है। तपाईँको फिल्गिसियम भन्छ, रिटर्न इक्जाम हुन्छ। फिल्गिसियममा तपाईँको यसरी 38, 10 र 2 गरेर तपाईँको कतिवटा, 38मा जस्तो 48मा 2 50, 50वटा प्रश्न, 50वटा प्रश्न, प्रत्येक प्रश्नको 1.5 गरेर 75 नम्बर चाहिँ तपाईँको फिल्गी अर्थात् राइटिङबाट पाउँछ। राइटिङ भनेर त्यो लेख्नेवाला ऊवाला होइन कि, होइन खेक्वान्सिक भनेर चाहिँ, खेक्वान्सिक भनेको अब्जेक्टिभवाला भनेपछि 38 र 10 48वटा चाहिँ तपाईँको अब्जेक्टिभ आउँछ, अप्सन हुन्छ 1 2 ABCD हुन्छ, त्यसबाट छान्ने है। 48वटा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अप्सनल हुन्छ, अप्सनवाला हुन्छ अब्जेक्टिभ। त्यसमा पनि 38वटा चाहिँ कोरियन भाषाको, प्योरली कोरियन भाषाको, 10वटा चाहिँ नि हानगुक मुनमा अर्थात् कोरियाको तपाईँको कल्चरसँग सम्बन्धित, जस्तै मियकगुक कुन दिनमा खान्छन् मान्छेहरूले, कोरियनहरूले पक्कै पनि सेङ्गिल नाल होइन, अथवा चाहिँ नि सिहम नाल खाँदैनन् भन्ने जस्तो टाइपको। अनि त्यसपछि तपाईँको साम्गेथाङ कहिले खान्छन्, छेल थौन नाल। त्यसको लागि त त्यो सेलेक्ट गर्नको लागि त कोरियन भाषाको ज्ञानले मात्र पुग्दैन कि, कोरियन भाषाको ज्ञानको अलावा कोरियाको कल्चर अथवा संस्कृति रहनसहनको पनि ज्ञान चाहिँ नि तपाईँसँग हुनुपर्छ। त्यो 10वटा चाहिँ नि प्रश्न के भन्छ हल गर्नको लागि। भनेपछि 10वटा प्रश्न 1.5 15 नम्बर, 15 नम्बर चाहिँ तपाईँको के हुन्छ कोरियन कल्चरबाट आउँछ, किनकि एउटाको 1.5 हो नि त नम्बर, भनेपछि 50वटाको 75 नम्बर, 75 नम्बर चाहिँ तपाईँको रिटर्नबाट आउँछ। अनि त्यसपछि थान्दाफ्यङ भनेर चाहिँ तपाईँको सिकी जस्तो एउटा चाहिँ डक्टर यो खाली ठाउँमा मिल्ने व्याकरण हाल्ने के त्यस्तोवाला चाहिँ दुईवटा आउँछ। भनेपछि दुईवटा 2 इन्टु 1.5 गरेपछि तपाईँको कति हुन्छ, 3 नम्बर के भन्छ 5 नम्बर कति हुन्छ, 2 इन्टु 1.5 गर्दाखेरि त्यति बराबरको चाहिँ तपाईँको के आउँछ त भन्दाखेरि यो उवाला आउँछ। 3 नम्बर बराबरको चाहिँ तपाईँको के आउँछ त भन्दा यो लेख्नेवाला चाहिँ नि थोरै सानो राइटिङ के है। अनि त्यसपछि खुसुल सिहममा चाहिँ नि तपाईँको इल्की, तपाईँलाई एउटा कागज दिन्छ, ल लाउनुहोस् यो कागज भन्छ, कागजमा एउटा प्यासेज हुन्छ, ल यसलाई पढेर सुना भन्छ, भनेपछि प्रोनाउन्सिएसनको रुल जान्नु पऱ्यो नि होइन। तपाईँको चाहिँ नि भनौँ न एउटा कुनै कुरा पढ भन्यो, ल यसैलाई नै पढ भन्यो, यसै यो दियो यसलाई पढ भन्यो भने चाहिँ तपाईँको स्पिड कस्तो छ, पढ्ने स्पिड कस्तो छ, तपाईँको उच्चारण कस्तो छ, अनि अग्याङ भन्छ तपाईँको लवजको चाहिँ नि उतार चढावहरू कस्तो छ, कोरियनको जस्तै छ कि छैन, त्यस्ता कुराहरू चाहिँ नि हेर्छ। जस्तै यसलाई पढ भन्यो भने थाबान्जिन ओमा ओयामार खादरो छेगोङ थाबान्जिए खेक्वानसिक थाप्वा थाप के भन्छ थान्दाफ्यङ थाबुल मोदु खिप भनेर यसरी यति पढिदियो भने अलिकति लामो हुन्छ, 2-3 वाक्य जतिको हुन्छ, त्यो पढ्ने हुन्छ है। अनि त्यसपछि ए हागी त्यसलाई पढेर चाहिँ त्यसको प्रश्नको उत्तर दिने, थेवा हागी दुईजनासँग यसो गफगाफ गर्ने, अनि चाहिँ थुत्को मारागीवाला सबैको चाहिँ यति यति पोइन्ट हालेर त्यो चाहिँ नि तपाईँको जो इन्टरभ्यू जसले लिइरहेको छ नि तपाईँको त्यो मान्छेले तपाईँलाई हेरेर 25मा कति हाल्ने भनेर चाहिँ हाल्छ। 75 नम्बर यताबाट जस्तै तपाईँले 70 त ल कन्फर्म मिल्यो भन्ने जस्तो भयो, अनि यता 25बाट गानागुडुङ गरेर त्यसले चाहिँ नि तपाईँको जस्तै अब तपाईँको 20 दियो भने 70 र 20 चाहिँ तपाईँको 90 आयो, 90 आयो भने मैले अघि के भनेको थिएँ कति नम्बरदेखि कति नम्बरसम्म आउने कति लेभलमा भने 90 आयो भने 81देखि 100सम्म आउने 5 लेभल तपाईँको सिधै 5 लेभलमा निस्क्यो। त्यही भएर चाहिँ नि तयारी बिना गऱ्यो भने जम्मा 15वटा मिलाइदियो भने अब तपाईँ एक लेभलबाट सुरु गर्ने, एक लेभल पढ्नु पऱ्यो, 2 लेभल, 3 लेभल, 4 लेभल, 5 लेभल पढ्नु पऱ्यो गर्दाखेरि तपाईँको 4वटा लेभल त सिधै पढ्नु पऱ्यो, 1 2 3 4 5वटा लेभल पढ्नु पऱ्यो। सिधै 5मा निकाल्न सक्यो भने त टक्क एकचोटि पढ्यो 70 घन्टा, त्यो 70 घन्टाको पढ्यो, सिधै के आयो 25 पोइन्ट तपाईँको आफ्नो पोल्टामा आइसक्यो। त्यही भएर नै युद्ध गर्दै जानुहुन्छ भने हतियार तिखारेर गयो भने युद्ध चाहिँ नि जित्ने सम्भावना बढी हुन्छ नि भन्ने हिसाबले तपाईँले त्यसरी चाहिँ नि अब यो लेभल टेस्टको चाहिँ यसरी हुन्छ भनेर मैले लेभल टेस्टसँग सम्बन्धी भन्नुपर्ने कुराहरू छ लगभग लगभग सबै भने जस्तो लाग्छ। एउटा छुटेको रहेछ, सामचम फाल मान्वन चाहिँ पर्छ है, यसको उङ्सिर्यो भनेर भन्छ, उङ्सिर्यो अर्थात् यो लेभल टेस्ट दिनलाई 38,000 कोरियन वन चाहिँ नि लाग्दछ। त्यो चाहिँ नि तपाईँले छलचे गर्नुपर्छ। अनि त्यसपछि तपाईँको के हुन्छ भन्दा यो के अरे प्रवेश पत्र प्रिन्ट गर्ने, अनि त्यसपछि लेख्नुपर्ने यसो डट पेन सर्ट पनि यताउति लाने, अनि त्यसपछि कुन सेन्टर हो, कुन डेट हो, कुन समयमा आइज भनेको छ त्यो समय मिलाएर तपाईँले लेभल टेस्ट दिन जाने। भनेपछि लेभल टेस्टसँग सम्बन्धित मैले यसमा लगभग लगभग भन्नुपर्ने यति यति नै हो। टोपिकबाट पनि यसरी चाहिँ नि तपाईँहरू जो जोसँग यो किताब छ उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, जसको चाहिँ अब डेलिभरी हुँदैछ उहाँहरूले पनि जब डेलिभरी हुन्छ त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सिधै लगभग लगभग सुरु स्टार्टिङतिर यहीवाला भनेर चाहिँ यो 2021 को 3 को 10 देखि चाहिँ नि के भएको छ त भन्दा 38,000 बराबरको फ्यङ्का उङ्सी सुसुर्यो भनेर भनेको छ है। त्यसरी चाहिँ तपाईँले त्यति बराबरको ख्यालचे गरेर अनि प्रवेश पत्र प्रिन्ट गरेर त्यसपछि तपाईँहरू जानुपर्ने हुन्छ है। अनि तपाईँको खुसुल सियामको खुसुल सियाम फिल्की सियाम छोङ्यो हो, अर्थात् खुसुल सियाम यो इन्टरभ्यूवाला टेस्ट चाहिँ नि तपाईँको रिटर्न इक्जाम सकेपछि खाथुनाल त्यही दिनमा लगभग लगभग 10 मिनट जतिको लागि चाहिँ नि सम्पन्न हुन्छ भनेर लेखिदिएको छ है। फिल्की सियाम चाहिँ ओएमआर खाते छेगोङ भने चाहिँ सुहम्जा अर्थात् प्रवेश परीक्षा दिने परीक्षार्थी भनौँ न, परीक्षार्थीले के गर्नुपर्छ भान्देसी छासिने सिहम छप्सुचुङ सुहम्फ्यो अर्थात् यो भनेको के हो प्रवेश पत्र। परीक्षार्थीले भान्देसी कोक हैन अनिवार्य रूपमा आफ्नो के लानुपर्छ रे प्रवेश पत्र, सिनबनचुङ भनेको तपाईँ हो भनेर के भन्छ ऊ गर्ने के भन्छ प्रमाणित गर्ने एउटा प्रमाणपत्र। नेपालको नागरिकताले काम गर्दैन है, पासपोर्ट बाहेक पासपोर्ट बाहेक अरू प्रमाणपत्रहरू कोरियन सरकारले नै जारी गरेको हुनुपर्छ। पासपोर्ट त हाम्रो के भन्छ यताको परराष्ट्र मन्त्रालयले के भन्छ जारी गरेवाला डकुमेन्ट हो नि, पासपोर्टसम्म चाहिँ मान्ला होइन, तर त्यो बाहेकका अरू चाहिँ नि नेपालको लाइसेन्स, नेपालको यो भने नेपाल सरकारले गरेको कुनै पनि उसले मान्दैन। बरु कोरियाकै लाइसेन्स हुन सक्ला, कोरियाबाट आएको एआरसी वेगुइन थुङनक्चुङ हुन सक्ला, तिनीहरूमध्येको एउटा सिनमनचुङ चाहिँ लाने। अनि फिल्कीको भनेको तपाईँको लेख्ने चाहिँ नि कुराहरू जस्तै नि कम्प्युटर खम्सेक्यो साइन पेन होइन, अनि त्यसपछि यस्ताहरू चाहिँ नि फान्देसी चाहिँ नि तपाईँहरूले चाहिँ नि लानुपर्ने भन्ने जस्तो कुरोको चाहिँ नि कुरो गर्दछ है। यति कुरो चाहिँ नि तपाईँहरूले लेभल टेस्टसँग सम्बन्धित यसरी यसरी हुन्छ भन्ने कुरो जान्नुभए हुन्छ। अनि मैले विचार हजुर
सर मैले एउटा कुरा बुझिनँ होइन, यो छ नि हामीले लेभल टेस्ट एउटा निर्धारण हुन्छ नि हाम्रो दिइसकेपछि, अनि हामीले त्यो लेभल टेस्ट दिइसकेपछि हामीले एउटा घन्टा पुर्याउँछौँ नि पर्ने यो लेभलको भनेर, अनि त्यसपछि हामीले त्यसको एक्जाम दिनुपर्छ पर्दैन?
हजुर यस्तो हो, जस्तै लेभल 3 मा नाम निस्क्यो भने लेभल 3 100 घन्टा पढ्ने अनि लेभल 3 को जाँच दिने के दिनैपर्छ।
जाँच पछि।
जाँच दिने, त्यसको पनि कति छ लगभग 80 कि 60 कि 80, त्योभन्दा कम आयो भने फेरि 3 लेभल पढ्ने, पास भयो भने 4 लेभल चढ्ने।
100 घन्टा चाहिँ कहाँ पढ्ने सर?
100 घन्टा पढ्ने तपाईँको यस्तो छ, अनलाइन पनि छ अफलाइन पनि छ। कोरोनाको कारणले सबै अनलाइनमा चेन्ज भएको थियो, अब अहिले अनलाइन सबै हटाएर अफलाइनमा छ कि अनलाइन अफलाइन दुवै छ कि अनलाइन मात्र छ भन्नेवाला चाहिँ म पनि अब अहिले कोरियामा नभएर विस्तृत रूपमा बुझ्नलाई चाहिँ अलिकति समस्या नै भयो मलाई। तपाईँहरूले चाहिँ नि जब तपाईँहरूको लेभल निस्किन्छ नि, तपाईँहरूको त्यो लेभल चाहिँ 2 वर्षको लागि भ्यालिड हुन्छ अरे के भनेपछि जस्तै तपाईँको 4 लेभलमा नाम निस्क्यो भने अबको 2 वर्षभित्रमा तपाईँहरूले 4 लेभलको लागि सिन्सङ गर्नु पऱ्यो नि। त्यो सिन्सङ गर्ने सोसिनेटबाट सिन्सङ गर्ने, सिन्सङ गरेपछि तपाईँ चाहिँ नि कुन सेन्टरमा पढ्ने त भने त्यो सेन्टरमा सिट पनि खाली हुनु पऱ्यो नि होइन, सिट खाली हुनु पऱ्यो। अनि त्यो तपाईँको नजिकको चाहिँ नि सेन्टरमा गएर पढ्ने, अथवा आजकल कोरोनाको कारणले अनलाइन पनि हुन्छ। कति साथीहरूको अनलाइन हुन्छ, प्रायः जसो शनिबार र शुक्रबारको दिन हुँदो रहेछ अनलाइन है।
अनि यो अनलाइन क्लास अनलाइन अहिले कुनै पनि युनिभर्सिटीमा नभएर चाहिँ हामीले यसलाई चाहिँ एकदम क्लियर पारेर अफलाइन पढ्नको लागि ओदाङ्गे नै ल्याउने हिसाबले पढौँ भनेर हो है।
अनि त्यसपछि
अहिले अनलाइन छैन कुनै पनि युनिभर्सिटीमा।
ए हजुर, अनलाइन छैन भन्नु
होइन, प्याक होइन कि सर, अहिले चाहिँ कस्तो भने तपाईँको अब कोरोना पनि ऊ भइसक्यो होइन, अनि त्यही भएर चाहिँ मैले पनि अस्ति बुझेको।
व्यवस्था नै छैन
अनि अब यो सिजनबाट चाहिँ अब सबै प्रायः जस्तो नै अब अफलाइन हुन्छ भनेर भन्दै।
अफलाइनमा। अफलाइनमा हाम्रो पनि, म खाङवन्दोमा बस्थेँ, खाङवन्दोको खाङवन्देहाक्योमा पढ्थेँ। मेरो त पढाउने सेन्टरै त्यहीँ थियो। म बस्ने ठाउँ र पढाउने सेन्टर त तपाईँको हिँडेर पनि 10 मिनट पनि नलाग्ने ठाउँ थियो कि। अनि कहाँ कहाँ टाढा टाढाबाट मान्छेहरू, हाम्रो इपिएसवालाहरू त छँदैछ, एकजना दाई ऊवाला पनि भिजा थियो, त्यो के भन्छ त्यो के अरे धर्मवाला रिलिजनवाला भिजा, एकजना दाइ चाहिँ फलाना गुम्बामा आएको रहेछ, एज अ लामा बनेर आएको रहेछ रिलिजनको भिजामा, उहाँलाई पनि पिआर बनाउनु पर्ने छ, उहाँ पनि आएको थियो, नेपाली नै दाइ हुनुहुन्थ्यो। अनि त्यसपछि कोही कहाँबाट आउँछ, कोही कहाँबाट आउँछ, लगभग लगभग तपाईँको अफलाइन क्लास 6 बजेदेखि नै हुन्छ है लगभग लगभग डेली, किनकि यो काम गर्ने मान्छेहरूलाई टार्गेट गरेर बनाएको भएको भएर 6 बजीदेखि भन्छ। तर त्यो मिसहरूले ठिकै छ तपाईँहरूको 6 बजे काम सकेर आउँदा 6:30 हुन्छ, 6:30देखि सुरु गरौँला भनेर भन्छ। 6देखि 10सम्म 4 घन्टा जस्तो हुन्छ, तर उसले 6:30देखि सुरु गरेर 3:30 जस्तो पढाउँछ, त्यसलाई 4 मानिदिन्छ। त्यो चाहिँ टिचरहरूले अलिकति लिबरल भएर चाहिँ नि टाइमसँग चाहिँ अलिकति ऊ चाहिँ गर्छ गर्न चाहिँ।
यो साँझको समय हो सर।
भनेपछि साँझको समय हुन्छ प्रायः जसो है यो क्लास चाहिँ नि। त जस्तै तपाईँको लेभलको क्लासहरू के लेभल 4मा हो भने लेभल 4मा निस्क्यो भने 4 होइन। अब तपाईँले त्यही हो, कोरियनहरूसँग चाहिँ नि पढेर उनीहरूको के भन्छ यो आवर हुन्छ नि, जुन यो एटेन्डेन्स हाजिरीको आवर त पुर्याइदिनै पर्छ है। तर उसँग पढ्दाखेरि बुझेन, कोरियनले कोरियनमै बटङटङ भट्ट्याउँछ, केही बुझ्दैन, कुन ग्रामरको के अर्थ हो बुझ्दैन, शब्दको नि अर्थ बुझ्दैन, ग्रामर नै बुझेन भने त्यस्तो भयो भने यो हाम्रो युट्युबबाट जुन नेपाली भाषामा पढाइ हुन्छ त्यतिखेर त्यो काम लाग्ने हो नि त। कति साथीहरूले मलाई भनिरहनु भएको हुन्छ तपाईँसँग लेभल 3 पढेको र इमिग्रेसनसँग पढेको के फरक हुन्छ, तपाईँसँग पढेको मान्यता हुन्छ भनेर भन्छ। मैले सिधै हुँदैन, म त ट्युसन सेन्टर हो, ट्युसन सेन्टरले गाह्रो भएको चिजलाई सजिलो बनाएर पढाउने काम मात्र गर्न सक्छ, ट्युसन सेन्टरले सर्टिफिकेट जारी गर्न सक्दैन। मैले त एउटा सर्टिफिकेट गरिदिउँला नि, लर्न कोरियन विथ विवेक भन्नेसँग फलाना मान्छेले यति लेभल यति घन्टा पढेको छ, मेरो आफ्नो पुरा अटोग्राफी साइन जस्तै पुरा के भन्छ सेलिब्रेटीको जस्तो साइन हानिदिउँ, तर त्यो सर्टिफिकेटलाई कसले मान्यता दिने त होइन?
होइन, मान्यता नै हुँदैन नि त। भनेपछि के छ त भन्दाखेरि हामीसँग हाम्रो नेपाली भाषामै पढ्न पाउनु, पढ्नु होइन, तपाईँहरूले त्यो युट्युबमा चाहिँ पढ्नु राम्रो हुन्छ, के भन्छ तपाईँहरूले बुझ्नुहुन्छ, ठिक छ। तर उतातिरको क्लासलाई चाहिँ छोड्ने अनि घन्टा नपुर्याउने, तपाईँको त्यो जुन उसको एटेन्डेन्स हाजिरी नपुर्याउने गर्नुभयो भने तपाईँलाई नै घाटा हुन्छ। कसरी हुन्छ? भयो त्यो टिचरसँग अलिकति राम्रो रिलेसन बनाएर 선생님 너무 힘들어요, 너무 사장님 के भन्छ 퇴근 못 안 시켜요, 너무 늦게 퇴근 시켜요 भन्दै अलिकति हुन्छ नि, आधी घन्टा अथवा 10-15 मिनट ढिला गयो भने 죄송합니다 선생님 भन्दै अलिक ढिला गए पनि चार घन्टै प्रेजेन्ट भएको छ भनेर लेख्न लगाउने जस्तो टाइपको अलिकति त्यो रिलेसन राम्रो बनाएर होइन, गाह्रो छ साजाङनिम अलिकति त्यस्तै छ, कडा छ होइन, कडा छ भन्नलाई अब तपाईँहरूलाई अब धेरै अरू शब्द पनि छ, अम्क्य खेयो भनेर भन्दा नि हुन्छ, अम्क्य खाता साजाङनिम नमु अम्क्य खेयो अथवा चाहिँ भनौँ न होइन, एकदम टाइट गर्छ, थेगुन पाल्ली आन शिक्षा हो यताउति त्यस्तो टाइपको भनेर कसरी हुन्छ 80% चाहिँ नि 80% चाहिँ नि तपाईँहरूले हाजिरी चाहिँ पुर्याउनु पर्ने हुन्छ है। अनि हाम्रो यहाँ अर्को साथीहरूबाट भर्खरै भनेको ऊ अनुसार चाहिँ अहिले सबै अनलाइनलाई अफलाइनमा चेन्ज गरिसकेको छ भनेपछि पहिला कोरोना हुनुभन्दा अगाडिकै अवस्थामा पुगिसकेको रहेछ कोरिया, यो किपको त्यो क्लासको सन्दर्भमा भन्दाखेरि। भनेपछि तपाईँ बस्ने तपाईँहरू चाहिँ नि प्रायः जसो इपिएसबाटै E9बाटै हुनुहुन्छ भनेपछि युनिभर्सिटीहरूमा हुन्छ कि प्रायः जसो सेन्टरहरू। अनि तपाईँहरूको भएको ठाउँबाट युनिभर्सिटीहरूसम्म आउनलाई आफ्नै गाडी छ भने त आधी घन्टाको कुरा हो होइन, त्यस्तो टाइपको हुन्छ। तर पब्लिक गाडी चढ्नु परेपछि फेरि 10 बजे कहाँबाट गाडी ऊ हुन्छ, कतिको त साजाङनीमै पुऱ्याउन पनि आउँथ्यो, कतिको त मैले देख्थेँ कि इपिएसमा आउने साथीहरूको, भेटनामको, अरू अरू मङ्गोलियाको कहाँ कहाँको साथीहरू मैले लेभल 4 पढ्दाखेरि होइन त्यस्तोवाला थिए। कतिको त साजाङनीमै पुऱ्याउन आइदिन्छ, कतिको आफ्नै गाडी चाहिँ नि लाइसेन्स निकालेर अफिसको गाडी टक्कटुक्क ल्याएको हुन्छ, सबैको त्यो सम्भव नहुन सक्छ नि त होइन। अनि त्यो भएर अघि साथीहरूले भन्नुभएको थियो सिधै अब ओदानगे पढौँ, किनकि 4मा मात्र निकाल्नु भयो भने त 4 लेभल तपाईँले 100 घन्टा पढ्नुपर्छ, जाँच दिनुपर्छ, पास भयो भने 5मा, फेल भयो भने फेरि 4मै पढ्ने हो नि त। त्यही भएर सिधै सकेसम्म 5 ल्याउने कोसिस गरौँ भनेर साथीहरूले भन्नुभयो पनि मलाई एक हिसाबले ठिक नै लाग्यो है। धेरै टाढा पुग्नुपर्छ कि पढ्नको लागि।
सर यो ओदाङ्गे हजुरले ओदाङ्गे पढ्नुमा चाहिँ हान्चाहरू पनि पढ्नु पर्थ्यो?
हान्चाहरू मैले ओदानगेको चाहिँ किताब चाहिँ सेल्फ स्टडी चाहिँ हल्का फुल्का गरेको थिएँ, तर ओदानगेकै क्लास भनेर मैले अफिसियल्ली त्यो जुन यो वाला चाहिँ मैले लिइनँ। मेरो E7 पहिले कन्भर्ट भइसक्यो, म D2मा गएर E7 भइसकेर पछि E3सम्म कन्भर्ट गरिसकेको थिएँ। टोपिकको 6 लेभल पनि आइसकेको थियो। अब ठिकै छ भन्ने जस्तो अल्छी पनि लाग्यो, अनि व्यस्तताको कारणले त्यति कहिलेकाहीँ यस्तो व्यस्त भइदिएँ कि आफू आफ्नो सेन्टर 10 मिनट हिँडेर 10 मिनट पनि छैन, त्यति नजिक सेन्टर हुँदा पनि पढ्नै जान नपाउने अवस्था पनि थियो कि कहिलेकाहीँ व्यस्तताले गर्दा। अनि त्यो भएर मैले पढिनँ।
हजुर।
ओदानी हान्चाहरू मेरो विचारमा यो पढाउँछ जस्तो लाग्छ मलाई है, खिवा योङवा हान्चाहरू।
ए ए हस्।
ल हान्चा भनेपछि तपाईँको सिम्पली बुझ्दाखेरि जसरी नेपाली भाषा चाहिँ संस्कृत भाषाबाट उत्पन्न भएको जस्तै यो जापानिज भाषा, भियतनामी भाषा, कोरियन भाषा चाहिँ तपाईँको उनीहरूको मदर ल्याङ्ग्वेज अथवा चाहिँ आमा भाषा भनेको चाहिँ तपाईँको हान्चा अर्थात् चाइनिज भाषाको हान्चा क्यारेक्टर हो।
हजुर। हजुर।
संस्कृत जानेको मान्छेले नेपाली त्यस्तै गऱ्यो भने 6 महिनामा सिकिदिन्छ भने जस्तै चाइनिज अथवा हान्चा जानेको मान्छेले कोरियन भाषा एकदमै एक हिसाबमा हामीलाई जति गाह्रो हुन्छ त्योभन्दा बढी सजिलो चाहिँ नि उनीहरूलाई ऊ हुन्छ। अब त्यसो भए यो किताब त तपाईँको सिधै यो किताबको टाइटल नै काफी छ, सावेथोङ्गा प्रोग्रामको साजन फ्याङको अर्थात् किपको लेभल टेस्टको चाहिँ नि के हो त सिल्चन मोही खोसा अर्थात् मोक टेस्ट हो के अथवा मोडेल क्वेसन हो। यस्तो यस्तो प्रश्नहरू सम्भावित छ, सोध्न सक्छ भनेर चाहिँ नि उसले चाहिँ नि अलिकति प्रोफेसनलले बनाएको हो। अब भन्छ यसमा मोडेल क्वेसन छ, सिधै मोडेल क्वेसन गराउँदाखेरि अब कति साथीहरूको लेभल हाई होला, कतिको लो होला होइन, त्यो होला, त्यो सबै कुरो मिलाउनलाई चाहिँ नि अलिकति गाह्रो पनि हुन्छ भनेर मैले चाहिँ यो हप्ता कति दिन जान्छ थाहा छैन होइन, लगभग लगभग 5 दिन जाला अथवा 3 दिन जाला, 4 दिन जाला, यो हप्ता चाहिँ व्याकरण अथवा ग्रामरमा चाहिँ अलिकति समय बिताउँ भन्ने जस्तो हिसाबले मैले सोचेको छु। ग्रामर लगभग लगभग त्यस्तै पऱ्यो भने 80-90 देखि 100वटा अथवा त्योभन्दा माथिको पनि व्याकरणहरू पढौँ पहिला, अनि त्यसपछि व्याकरणपछि चाहिँ तपाईँहरूले यो मक टेस्टतिर जाउँ। अनि त्यसपछि हामीले ऊ पनि गर्नुपर्छ, के भन्छ यो अघि न इल्की भन्ने नि होइन, पढ्ने रिडिङमा ल ल ल यसलाई पढेर सुना त भन्ने जस्तो टाइपको पनि तपाईँहरूलाई खुसुल सियममा हुन्छ नि, खुसुल सियममा तपाईँको अराउँछ भनेपछि प्रोनाउन्सिएसनको रुल पनि तपाईँहरूलाई सिकाउनु पर्यो। त्यसपछि तपाईँहरूलाई पढ्नलाई पनि प्र्याक्टिस गर्न लगाउनु पर्यो। तपाईँहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि यस्तो लामो प्याराग्राफहरूलाई पढ्ने चाहिँ नि बानी चाहिँ नि बसाल्नु पर्यो है, पढ्ने बानी बसाल्नु पर्यो। अब यो सबै सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ नि मैले के भन्छ यो जुन कोरियन भाषाको यो के भन्छ, के भन्ला थिएँ, शब्दको अर्थहरू खोज्नलाई नेभर डिक्सनरी चलाउनुपर्छ, नेभर डिक्सनरी चलाउनुपर्छ भनेर मैले उसमा क्लासहरूमा अथवा टिकटकको लाइभहरूमा पनि भन्न हुन्थेँ। यसलाई चलाउने चाहिँ कसरी त, इफेक्टिभली प्रभावकारी रूपमा कसरी चलाउने त भन्ने बारेमा अलिकति सिकायो भने राम्रो हुन्छ भन्ने जस्तो हिसाबमा के छ, नेभर डिक्सनरीलाई इन्स्टल गरेर अनि यसरी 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 प्रयोग गर्नुहोस् भनेर एउटा छोटो लगभग 10-15 मिनटको यसो एकचोटि हेर्ने हो त। त्यसो भए नेभर डिक्सनरीलाई हेरौँ।
हुन्छ सर, हेरिहालौँ न।
हुन्छ सर, हुन्छ।
Okay sure sir.
अब त्यसो भए ल, अब त्यसो भए ल ठिक छ सबैजनालाई। अब त्यसो भए म यसलाई यो स्क्रिनलाई मैले एकछिन बन्द गरेँ। म मोबाइललाई अब म मेरो मोबाइल कास्ट गर्छु है त। म तपाईँहरूलाई मोबाइल, मेरो मोबाइल, ओके, तपाईँहरूले मेरो मोबाइलको स्क्रिन देख्नुभयो, हेर्नुहोस् त, मोबाइलको स्क्रिन देख्नुभयो है, मेरो मोबाइलको स्क्रिन होइन
हजुर।
देखेँ सर, देखेँ।
है, मोबाइल स्क्रिन। अब मोबाइल स्क्रिनमा मैले चाहिँ नि उसमा गएँ, प्ले स्टोरमा गएँ। तपाईँहरू एप स्टोरमा भए एप स्टोरमा जानुहोस्, उसमा के भन्छ यो एप्पलमा है, प्ले स्टोरमा गएर नेभर डिक्सनरी भनेर चाहिँ नि सर्च गर्नुहोस्, नेभर डिक्सनरी, नेभर डिक्सनरी है। उयो निलो निलो कलरको छ, तपाईँहरूले पनि त्यही म एकैछिन पर्खिन्छु ल, तपाईँहरूले पनि उ गर्नुहोस् त, ब्याक गरेर होइन, के भन्छ नेभर डिक्सनरी भनेर टाइप गर्नुहोस् त, नेभर डिक्सनरी। अनि इन्स्टल पनि गर्नुहोस्, जो जसले भेटाउनु भयो इन्स्टल गर्नुहोस्। लगभग 110 मिलियन छ, 3.9 स्टार छ है। उता एप्पलतिर फरक होला, एन्ड्रोइडमा चाहिँ यो छ है। अब अनि यसलाई इन्स्टल थियो, मसँग पहिल्यै थियो, तपाईँहरूलाई सिकाउनको लागि मैले जानी जानी डिलिट गरेको थिएँ कि यसलाई होइन, भनेपछि इन्स्टल गरौँ। के छ, भेटाउनु भयो तपाईँहरूले नेभर डिक्सनरी?
भेट्यो सर।
हजुर हजुर भेटा।
हजुर भेटियो।
इन्स्टल गर्नुहोस् है। तपाईँको अब मोबाइल कुन स्पिडमा छ त्यो अनुसार र नेटको स्पिड कुन छ त्यो दुईटाको उसले नै भर पर्छ कति टाइम लाग्छ इन्स्टल गर्नलाई भनेर। म एकैछिन पर्खिदिन्छु तपाईँहरूलाई नेभर डिक्सनरीको लागि। ल मेरो त इन्स्टल भइसकेको छ, तपाईँहरूलाई म एकछिन पर्खिन्छु।
सर यो 100 मिलियन डाउनलोडवाला हो कुन वाला हो सर?
सर अब कोरियाको हुन्न?
कुन चाहिँ 100 मिलियनवाला हो, 100 मिलियनवाला। एन्ड्रोइडमा हो भने 100 मिलियनवाला, उयो नेभर डिक्सनरी 100 मिलियनवाला।
मेरोमा त नेभर इङ्ग्लिस डिक्सनरी पो छ त।
कुन एप्पल हो?
होइन, एन्ड्रोइड नै हो।
कति छ
नेभर
तपाईँ अलिकति तल जानु ब्रो, अलिकति तल जानु सर।
डाउनलोड?
ए हो,
कति छ डाउनलोड? डाउनलोड कति छ भन्नुहोस् त?
10 मिलियन।
10 मिलियन त्यही नै होला।
त्यो
नेभर कर्भकै हो यो, नेभर कर्भकै हो।
त्यस्तै छ नेभर इङ्ग्लिस डिक्सनरी, त्यो चित्र चाहिँ त्यस्तै छ।
त्यहाँ सरको स्क्रिनमा हेर्नु होला, सरको स्क्रिनमा ए र ब छ नि नेभर।
लोगो हेर्दा पनि हुन्छ, त्यो लोगो हेर्दा पनि।
लोगो सेम छ, लोगो सेम छ, तर सरकोमा चाहिँ नेभर डिक्सनरी देखाएको छ, मेरोमा चाहिँ नेभर इङ्ग्लिस डिक्सनरी देखाएको छ। एकचोटि म चेन्ज
ठिक छ, ठिक छ, त्यही हो, लोगो त्यही हो, 10 मिलियन नै हो भने ठिक छ है। त्यसपछि त्यसलाई अब के छ, ओपन गरौँ त, सबैको इन्स्टल भयो?
यस्तो नेभर इङ्ग्लिस डिक्सनरी
एकछिन भन्नुहोस्
Okay okay okay.
1.8 छ।
1.8 okay.
त्यो एप्पलमा 1.8 देखाइरहेछ।
है। ल
हो 1.8 हो।
हजुर।
एप्पलमा
हजुर।
हजुर,
हजुर हजुर, 1.8 छ।
है, लोगो एउटै छ नि है।
हजुर, लोगो एउटै
एउटै हो।
लोगो एउटै छ सर।
है यसलाई ओपन गरौँ है।
हुन्छ।
ओपन गरेँ मैले।
ओके।
अब यहाँ कन्फर्म नेटिभ ल्याङ्ग्वेज भनेको छ होइन, इङ्ग्लिस हाम्रो नेटिभ ल्याङ्ग्वेज, हामी कोरियन नेटिभ ल्याङ्ग्वेज होइन, हाम्रो मातृभाषा कोरियन होइन, त्यही भएर नेपाली त छँदैछ, इङ्ग्लिसलाई यस भनेर गरिदिउँ है। इङ्ग्लिसलाई कन्फर्म नेटिभ ल्याङ्ग्वेज भन्छ, इङ्ग्लिस चाहिँ हाम्रो मातृभाषा हो भनेर सोध्यो, हो भनेर गरिदिउँ, किनकि कोरियन त होइन नि त होइन, त्यही भएर चाहिँ इङ्ग्लिस हाम्रो मातृभाषा हो भनेर सोद्धाखेरि हो भनिदिउँ है। त्यसपछि यहाँनिर यसरी ड्र्याग गरेर चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ भनेर चाहिँ देखाइरहेको छ होइन, यो ट्युटोरियल देखाइरहेको छ, त्यो ट्युटोरियल म पछि देखाएको छु, यसलाई कतै ट्याप गर्नु होला होइन। तपाईँ यहाँसम्म पुग्नुभयो है, तपाईँहरू
हजुर।
हजुर हजुर।
हजुर।
पुग्नुभयो होइन। अब त्यसमा यहाँनिर native language English, learning language English भन्नेमा हामी त कोरियन भाषा सिक्दैछौँ नि भनेपछि कोरियन भाषामा पनि टाइप गर्नुहोस्। अब इन्डोनेसियन भन्ने अप्सन पनि आएछ होला, भोलि यो डिक्सनेरीलाई कन्ट्रिब्युट गर्ने नेपालीहरू धेरै भयो भने यहाँनिर लर्निङ ल्याङ्ग्वेज नेपाली पनि राख्न सकौँला। अहिले चाहिँ इन्डोनेसियनसम्म राखेका छन् यिनीहरूले है। लर्निङ ल्याङ्ग्वेज कोरियन राख्न साथ तपाईँको अरू अरू अप्सनहरू आयो। कोरियन नहुँदाखेरि यहाँनिर अप्सनै कम थियो, हेर्नुहोस् त अप्सनै तिनवटा मात्र थियो। ट्याप टु एड सर्भिसमा 1 2 3टा मात्र सर्भिस छ नि होइन। तर तपाईँको चाहिँ नि इङ्ग्लिस भनेर भन्न साथ इङ्ग्लिसबाट कोरियनमा जान साथ तपाईँको भन्नुहोस् है त,
थुप्रो आयो, थुप्रो, छवटा।
ओके, कोरियनमा जानुहोस्, कोरियनमा जानुहोस्, कोरियनमा गएपछि छवटा आयो। छवटामा तपाईँहरूलाई कुन चाहिँ चाहिन्छ त भन्दा यो पापाको पनि चाहिरहेको हुन्छ है, पापाको पनि चाहिरहेको हुन्छ। प्लस गर्नुहोस्, प्लस भनेको माथितिर गयो कि तपाईँहरूको यो चाहिँ नि यो माथितिर यहाँ माथितिर भएको चाहिँ तपाईँको एड भएको छ, यो तलतिर भएको चाहिँ एड।
सर यो कन्फ्युज भयो सर, एकछिन फेरि भन्नु त सर।
हजुर हजुर, ए यस्तो हो।
ट्याप टु एड सर्भिसमा
यो ट्याप टु एड सर्भिस भनेर चाहिँ यो सर्भिसहरू तपाईँले चाहिँ एड गर्ने हो। यो माथिको जस्तै मेरो स्क्रिनमा जस्तै मेरोमा 1 2 3 4 छ नि माथि, बुझ्नुभयो नि?
आठवटा छ, आठवटा छ, छवटा होइन आठवटा।
हजुर, तिनवटा।
यो चारवटा माथि यो चारवटा चाहिँ एड भइसकेपछि मैले यसलाई माइनस गरेँ भने यो पाउनुहोस् है, पाउनुहोस्।
हाम्रोमा तिनवटा देखाइरह अहिले।
यसलाई माइनस गऱ्यो भने यो तल गयो कि, यसलाई प्लस गऱ्यो भने यता माथि गयो, माइनस गऱ्यो भने यता आयो कि है,
तिनवटा छ साथी।
ए हजुर हजुर हजुर।
बुझ्नुभयो? अनि यसलाई पापाको चाहिन्छ मलाई प्रायः जसो। अनि त्यसपछि कोरियन टु पढ्नुहोस् है त, Korean to English word book for Korean learners भनेको छ तपाईँहरूको। Korean to English word book खानाजाङ, हामी त कोरियन लर्नर हो नि त, कोरियन भाषा, त्यो भएपछि त्यसलाई पनि प्लस गर्नु, प्लस गरेपछि माथि गयो कि, बुझ्नुभयो नि है।
हजुर छ। छ सर, छ। हजुर।
अनि त्यसपछि तपाईँको अब अङ्ग्रेजी कोही सिक्न चाहनुहुन्छ भने इङ्ग्लिस वर्ड बुक राख्दाखेरि पनि भयो है, यहाँनिर भएको इङ्ग्लिस डिक्सनेरीलाई राख्दा पनि भयो। तर इङ्ग्लिस डिक्सनेरी हामी गुगलबाटै खोज्छौँ, नेभर के इङ्ग्लिस डिक्सनेरीको लागि नेभरसम्म आइरहनु भन्ने छ भने ऊ नगर्नुहोस्, के भन्छ त्यसलाई चाहिँ ऊ के भन्छ धेरै ध्यान नदिनुहोस्। अब यहाँनिर नेटिभ ल्याङ्ग्वेज इङ्ग्लिसबाट नेटिभ ल्याङ्ग्वेज के भन्छ कोरियनमा पनि चेन्ज गर्नुहोस् एकचोटि है। नेटिभ ल्याङ्ग्वेज कोरियनमा पनि चेन्ज गर्नुहोस्, नेटिभ ल्याङ्ग्वेज के तपाईँको मातृभाषा कोरियन
सर एकचोटि अलि अगाडिबाट जाउँ न, मेरो त वाइफाई गएर मैले त कुनै गर्नै भ्याइनँ।
हो र। ए ल ल ल, तपाईँको कहाँसम्म आइपुग्यो भन्नुहोस् त?
मैले त्यो एप खोलेर
कहाँ?
खोइ स्क्रिन मेरो पनि नदेखेको सर, के भयो?
अनि त्यो नेटिभ ल्याङ्ग्वेज इङ्ग्लिससम्म बनाएको थिएँ, त्यसपछि वाइफाई नै गइदियो।
ए मेरो के भन्छ स्क्रिन देखाएन तपाईँहरूकोमा?
यहाँ त ब्याग।
स्क्रिन त देखाइरहेछ तर साथीको
स्क्रिन त देखाएको छ कि सर, तर यो मोबाइल टु मोबाइल गर्दा त्यो स्क्रिनै देखिँदैन। त्यो एडिट फेभरेटदेखि जाउँ न फेरि एकचोटि।
ए एडिट भन्नेबाट ल
एडिट फेभरेट भन्ने छ नि त्यो एप ओपन गरेपछि।
हो, एडिट फेभरेट आइसकेपछि तपाईँले यहाँनिर लर्निङ ल्याङ्ग्वेज चाहिँ नि तपाईँको सुरुमा इङ्ग्लिसमा मात्र हुन्छ है, लर्निङ ल्याङ्ग्वेज इङ्ग्लिसमा मात्र हुन्छ, तपाईँको यो तिनवटा मात्र हुन्छ, तिनवटा मात्र हुन्छ तपाईँको माथि के है, तिनवटा माथि तिनवटा तल हुन्छ।
हजुर हजुर हजुर,
यहाँसम्म पुग्नुभयो कि नै? सबसे ढिला हुने साथीहरू यहाँसम्म पुग्नुभयो कि नै हेर्नुहोस् त।
मेरो त अगाडि गयो क्लिक भएर।
पुग्यो सर।
एकचोटि अब लास्ट अलि अगाडिबाट गरौँ सर।
अलि अगाडि मतलब कहाँबाट?
यो सुरुमा एप इन्स्टल भइसकेपछि गरिदिनुहोस् न।
एप इन्स्टल भएपछि तपाईँको नेटिभ ल्याङ्ग्वेज इङ्ग्लिस हो भनेर सोध्यो होला हो तपाईँले?
हजुर हजुर हजुर
यस भनेर क्लिक गर्नुहोस्, यस भनेर क्लिक गर्नुहोस्। हो मेरो इङ्ग्लिस भाषा अङ्ग्रेजी भाषा चाहिँ मेरो के भन्छ यो मातृभाषा हो भनेर यस गर्नुहोस्। त्यसपछि एडिट फेभरेट भन्ने विन्डोज आउँछ हो,
हजुर।
हजुर।
कहाँ छ यो फेभरेट? अहिले जुन स्क्रिन त हजुरकोमा छ त्यही आइरहेछ।
त्यही आइरहेको छ हो,
त्यही
हजुर
त्यही आएर त्यही नै हो एडिट फेभरेट भनेको।
हो, त्यही हो।
त्यसो तपाईँको यहाँ तल चाहिँ तपाईँको नेटिभ ल्याङ्ग्वेज अनि लर्निङ ल्याङ्ग्वेज छ नि तल
हजुर हजुर
भन्नुहोस् है त तपाईँहरूलाई मैले
हजुर हजुर।
हजुर छ।
यो गर्ने है। अब त्यो छ भने तपाईँको लर्निङ ल्याङ्ग्वेज इङ्ग्लिसबाट कोरियनमा लानुहोस् न, बुझ्नुभयो?
हजुर ए हजुर
कोरियन लगेर बाहिर कतै क्लिक गर्नुहोस्, बाहिर कतै क्लिक गरेपछि यो तिनवटा छ सातवटा आउँछ हो, आठवटा आयो।
हजुर
हो सर, हो।
हजुर।
हजुर
आठवटामा तपाईँहरूले Korean to English dictionary for Korean learners भन्ने देख्नुभयो
हजुर
हो, त्यो Korean to English dictionary for Korean learners add गर्नुहोस्। एड गरेपछि ऊ यहाँ माथि गयो कि अघि तिनवटा थियो, अघि तिनवटा थियो माथि, यसलाई प्लस गरेपछि यो माथि गएर चारवटा भयो कि, बुझ्नुभयो
हजुर हजुर
है? अनि त्यसपछि कोरियन टु इङ्ग्लिस वर्ड बुक पनि लानुहोस्, हाम्रो खुमानन्दज्यूकोबाट होला इको आइरहेको जस्तो थियो, ठिक छ अहिले त ठिक छ है। वर्ड बुकलाई यो दुईटालाई लानुभयो, यो एउटा डिक्सनेरी दुईटालाई गऱ्यो भने मैले एउटा चाहिँ डिक्सनेरी, एउटा चाहिँ वर्ड बुक, एउटा चाहिँ डिक्सनेरी साजन भयो, एउटा वर्ड बुक भन्ने चाहिँ थानाजाङ भयो भयो यति।
हजुर लगेँ सर।
भयो।
हजुर।
यसलाई अब तल स्क्रोल गरेर फेरि तपाईँले नेटिभ ल्याङ्ग्वेज इङ्ग्लिस होइन कि कोरियन गर्नुहोस् न। Native language Korean, native language Korean गर्नुभयो।
हजुर।
नेटिभ ल्याङ्ग्वेज कोरियन गर्नुहुन्छ भने बाहिर क्लिक गर्नुहोस्। यी कति धेरै आयो नि तल यहाँ। अब कुन कुन तपाईँलाई चाहिन्छ, अब तपाईँलाई कुन कुन चाहिन्छ त्यो कुरोलाई चाहिँ नि के गर्नुहोस्, तपाईँहरूले छान्नुहोस्।
आयो सर।
जस्तै इङ्ग्लिस क्विज कसैलाई खेल्न मन छ भने इङ्ग्लिस क्विजलाई चाहिँ नि तपाईँले प्लस गरे भयो होइन। अनि त्यसपछि today's English conversation, English Korean word book भयो। मेरो विचारमा कुन चाहिँ तपाईँलाई चाहिन्छ भने कोरियन हान्चा डिक्सनेरी चाहिँ नि भयो भने राम्रो हुन्छ तपाईँलाई। कोरियन हान्चा डिक्सनेरी जस्तै मेरो यहाँ पहिलो दोस्रो तेस्रो चौथोमा कोरियन हान्चा डिक्सनेरी भन्ने छ हो।
हजुर।
पहिलो लाइनमा चौथोमा कोरियन हान्चा डिक्सनेरी मलाई चाहिँ चाहिन्छ है।
हो सर, हो।
तपाईँहरूलाई पनि बिस्तारै बिस्तारै हान्चासँग चाहिँ ऊ भयो भने के भन्छ फेमिलियर भयो भने राम्रो। अनि पहिलो नम्बरमै कोरियन डिक्सनेरी छ हो,
हजुर।
त्यो पनि राख्नुहोस्।
हजुर।
पहिलो नम्बरमा कोरियन डिक्सनेरी। यो कोरियन डिक्सनेरी चाहिँ किन राख्नुहोस् भन्दा अब तपाईँहरू हाई लेभलमा गएपछि उस्ता उस्तै कुराहरू उस्तै उस्तै अर्थ हुने शब्दहरू आउँछन्। जस्तै इमी इमी भन्ने र फल्छ भन्ने के छ त फरक? त्यसको फरक छुट्याउनलाई इङ्ग्लिसमा पनि त्यही आउँछ उत्तर, नेपालीमा पनि त्यही ट्रान्सलेसन आउँछ। के हो के हो, ट्रान्सलेट गर्ने मान्छेले ट्रान्सलेट गर्न नजाने हो कि नमिल्या हो कि यो कोरियन भाषा नै यस्तो हो भन्ने जस्ता शब्दहरू आयो भने सबैभन्दा बेस्ट एन्सर के हो? कोरियन भाषामा भएको परिभाषा नै हेरिदिने, कोरियन डिक्सनेरी नै हेर्ने के। अब तपाईँ लेभल 4 लेभल 5मा टोपिकको 3-4 ल्याउने मान्छे भएपछि अङ्ग्रेजी भाषाको ट्रान्सलेसन हेर्नु त आफ्नो ठाउँमा छ, सहज हुन्छ। त्यसले कहिलेकाहीँ कन्फ्युजन भयो भने के पनि गर्नुपर्छ त तपाईँहरूले भन्दाखेरि कोरियन भाषामै भएको परिभाषा के, जस्तै छिप छिप भनेर भन्यो भने सारामी सानेन गोत गोसेल छिबिराको मारहान्दा भन्यो भने घर। अब छिपलाई होम अथवा घर भन्ने शब्द आयो भने सजिलो हुन्छ, आफ्नो ठाउँमा छ। तर मान्छे बस्ने ठाउँलाई चाहिँ घर भनिन्छ भन्ने जस्तो टाइपको कोरियन भाषाकै परिभाषा हेर्नुपर्ने पनि हुनसक्छ कतिपय कम्प्लेक्स शब्द। त्यही भएर पनि कोरियन डिक्सनेरीलाई एड गर्ने। हामीले जुन जुन कुरालाई एड गरेको छौँ ऊ यो माथितिर आएको छ नि, मेरोमा केसमा 1 2 3 4 5 6 7वटा एड गरेँ है मैले।
हजुर।
अब यहाँ तल हेर्दै जाँदा अरू कुन कुन मलाई एड गर्दा ठिक होला भन्दा पापाको भन्ने पनि एड गर्नु होला।
त्यसको चाहिँ माथि देखाउँछ सर, कतिवटा रे माथि?
मेरोमा
मेरो चारवटा भयो।
माथि मेरो 1 2 7वटा भइसकेको छ मेरो।
सातवटा।
त्यो तपाईँमा भर पर्छ, तपाईँको प्रिफरेन्समा भर पर्छ।
हजुर।
तपाईँले चाहिँ नि यो मेरो तेस्रो लाइनको पहिलोमा पापाको भन्ने छ हो।
हजुर।
हो।
यो पापाको भने चाहिँ गुगल ट्रान्सलेट जस्तो हो। तपाईँले जस्तै कुनै मेसेजमा कुनै सिम कार्डको कुनै डेलिभरी गाईहरूको कोरियन भाषामा यत्रो लामो मेसेज आउँछ भने के सम्बन्धी मेसेज हो भनेर सबैलाई सेलेक्ट गरेर कपी गरेर पेस्ट गर्नुहुन्छ नि गुगल ट्रान्सलेटमा। हो त्यस्तै लामो लामो प्यासेजहरू हरफहरूलाई ट्रान्सलेट गर्ने काम चाहिँ पापागोले गर्छ। नेभरको त्यो वाला लामो ट्रान्सलेटर चाहिँ पापागो हो है। भनेपछि पापागोलाई पनि प्लस गरेँ मैले हो। यतातिर 8वटा हुन गयो है मेरो है, माथि 8वटा हुन गयो।
हजुर।
अब के के चाहिन्छ तपाईँले हेर्ने हो कि यहाँनिर। अनि मैले के अर्को पनि सजेस्ट गर्छु भन्दा यो नेटिभ स्पिकिङमा हाम्रो नेपाली भाषाको डिक्सनेरी धेरै नै सानो छ। अहिले 2022 को 6 महिनाको 27 तारिकमा मैले अहिले कुरा गरेर पर्दाखेरि नेपाली टु कोरियन भाषाको डिक्सनेरी पनि छ, तर धेरै नै कमजोर छ। हेर्नुहोस् त, नेपाली गरिदियो भने यहाँनिर ऊ यो आउँछ होला। हेर्नुहोस् त, कोरियन नेपाली डिक्सनेरी आयो सबसे तल। तपाईँले नेपाली नेटिभ ल्याङ्ग्वेज नेपाली गर्नु पर्यो, नत्र त आउँदैन नि त। तपाईँ नेटिभ स्पिकर नेपाली नै होइन भने तपाईँले त्यो डिक्सनेरी किन देखाउनु पर्यो उसले, होइन? नेपाली गर्नुहोस्, नेपाली टु कोरियन डिक्सनेरी आउँछ होला। हेर्नुहोस् त, सबैको आयो कि नै भन्नुहोस् त।
नै आयो।
आयो सर।
आयो, त्यसलाई पनि प्लस गर्नुहोस्। नेपाली वर्ड बुक चाहिन्छ भने त्यो नेपाली वर्ड बुकलाई पनि प्लस गर्नुहोस्, होइन?
एकछिन है सर।
पछि पछि एडिट गर्न सकिन्छ, पछि त्यसलाई हटाउन सकिँदैन, ए यो चाहिँदै नचाहिने खालि ऊ मात्र गाह्रो मात्र बनाएले भन्ने जस्तो भयो भने तपाईँहरूले ऊ पनि गर्न सक्नुहुन्छ, के अरे माइनस पनि गर्न सक्नुहुन्छ। अनि मैले अघि भर्खर भने नेपाली भाषाको डिक्सनेरी धेरै नै सानो छ कि यो नेभरको धेरै कमजोर छ अहिले। यसलाई ठुलो बनाउँदै जाने, यसलाई झन् बढाउँदै जाने हाम्रै चाहिँ कर्तव्य दायित्व हुन जान्छ। तर हामीलाई जसले जे भने पनि हामीलाई हिन्दी भाषा चाहिँ राम्रै आउँछ है। बलिउड, thanks to Bollywood होइन, चाहिँ हाम्रो त बच्चाहरूले 4-5 वर्षैदेखि मोटु पत्लु के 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 हेरेर हिन्दी भाषा पढेर बोलिसकेको हुन्छ। त्यही भएर हिन्दी पनि चाहिँ तपाईँको उसमा गर्नुहोस्, तर you cannot add more भनेर त्यसो भने अब नेपालीले हटाइदिनुहोस् न, नेपालीले हटाइदिनुहोस्, अनि त्यसपछि हिन्दीलाई चाहिँ नि गर्नुहोस्। गर्नुभयो, हिन्दीलाई गऱ्यो भने के आउँछ भन्दा कोरियन टु हिन्दी डिक्सनेरी पनि आउँछ क्या। नेपालीमा नआएका शब्दहरू हिन्दीमा धेरै आइरहेको हुन्छ क्या, जुन कुरो हामीलाई थाहा छ नि त हो। अब इन्डियासँग अलिकति हाम्रो पोलिटिकल झगडा पर्छ के पर्छ, आफ्नो ठाउँमा चाहिँ अब सिक्नु छ भनेपछि त्यो पनि गर्ने। भनेपछि के के एड भयो यो मेरो माथि के के छ, पापाको एड गरेँ, कोरियन डिक्सनरी एड गरेँ, अनि यो तेस्रो लाइनको पहिलोमा Nepali to Korean dictionary add गरेँ, Korean to Hindi dictionary add गरेँ। यतिसम्म तपाईँहरूले एड गर्न सक्नुभयो? ल भन्नुहोस् त,
सर यो एसोसिएट के हो, यो के भन्ने, यो त पर्दैन।
कुन चाहिँ वाला? होइन, तपाईँलाई चाहिन्छ भने गर्ने, कुन चाहिँ वाला चाहिँ भन्नुहोस् त?
नै त्यो एसिसिइएनएटिआइएस।
यो त पहिला पहिला नै थियो नि, त्यो त भइराखेको थियो, पहिल्यै थियो त्यो चारवटा।
त्यो त भइराखेकै हो,
भइराखेको हो। ए अँ यो भइराखेको, यो चाहिँदैन भने माइनस गरे नि भयो। यो मलाई पनि थाहा छैन यो के हो, मैले खासै युज गरेको छैन, चाहिँदैन भने फालिदिनु।
त्यो हाम्रो सबै एप्समै आएको रहेछ,
त्यो तिनवटा कि चारवटा पहिल्यै डिफल्टमा थियो, हटाउनु भए फालिदियो नि होइन। अन्त त्यो इङ्ग्लिसबाट म इङ्ग्लिस सिक्ने पनि होइन, इङ्ग्लिसको थाहा जान किन जायो भनेर फालिदिने भयो होइन, डज not म्याटर होइन।
अथवा एप्समा त्यही राखेर आएको हो यो चाहिँ।
यसमै डिफल्टमै थियो, पुग्यो। अब यति भए पुग्छ है। मैले के के एड गरेँ, तपाईँहरूलाई एड गर्न लगाएको कुराहरू यो पहिलो लाइनको तिनवटा पहिल्यै थियो, त्योभन्दा तलको सबै एड गरेको।
हजुर।
पहिलो लाइनको चौथो Korean to English dictionary for Korean learners add गरेको हामीले है। कोरियन टु इङ्ग्लिस वर्कबुक अर्थात् वर्कबुक अथवा थानाजाङ फर कोरियन लर्नर्स पनि हामीले एड गरेको हो। कोरियन हान्चा डिक्सनरी पनि हामीले एड गरेको हो।
ओके ओके,
त्यो तपाईँको कोरियन डिक्सनरी पनि हामीले एड गरेको हो, पापाको पनि हामीले एड गरेको हो, अनि नेपाली टु कोरियन डिक्सनरी र कोरियन टु हिन्दी डिक्सनरी है।
एड गर्न सकिनँ सर त्यो हिन्दी त, you can not add any more भन्छ।
हो त्यही त, नेपालीलाई हेजी गर्नुहोस् न, नेपालीलाई चाहिँ उ गर्नुहोस् न। तपाईँको नेटिभ ल्याङ्ग्वेज तिनवटा भन्दा दिएन कि नेपालीलाई, अब नेपालीको अब काम छैन, नेपाली अथवा कोरियनलाई चाहिँ उ गर्नुहोस् न, के भन्छ डिसेबल गर्नुहोस् न। अनि त्यसपछि नेपाली, त्यसपछि हिन्दी एड गर्न दिन्छ। भयो लिम्बुज्यू भयो, हेर्नुहोस् त,
ए भनेपछि यो हटाउनु पर्ने रहेछ नि त, वेट है।
एउटा हटाउनुहोस् अनि हिन्दी गर्नुहोस्, अनि हिन्दी टु कोरियन।
ओके।
यदि कसैलाई साथीहरू हेर्नुहोस् त, यदि कसैलाई कोरियन भाषामा म क्विज पनि खेल्छु, दिनदिनै कोरियन क्विज खेल्छु भन्यो भने कोरियन क्विजलाई पनि प्लस गर्नुहोस् न, चाहिन्छ भने।
त्यो गरिराख्दा हुन्छ,
क्विज खेल्यो नि। हजुर
त्यो गरिराख्दा हुन्छ, त्यो काम लाग्छ।
काम लाग्छ तपाईँको। अब क्विज खेल्छु चाहिँ भन्ने अनि आफ्नो लेभलसँगै नमिल्ने एकदम हाई हाई लेभलको मात्र प्रश्न सोध्यो भने दुई दिनमै अल्छी पनि लाग्न सक्ला होइन। मैले त कतिचोटि खेल्छु म क्विज, आधी जति चाहिँ सल्भ गर्छु मैले सक्न, कहिलेकाहीँ त सकिन्न, धेरै नै गाह्रो हुन्छ कोरियन।
यसो पढेर नलेज बढाउने काम गर्छ यसले।
हुन्छ नि, हुन्छ, एकदम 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 है। ल यति कुरो प्लस गर्यो।
हान्छ हान्छ।
यो बाहेक अरू कुरो तपाईँहरूलाई ट्राई गर्न मन लाग्छ भने पछि आएर पनि प्लस माइनस गर्न मिल्छ। अहिलेलाई यति हो भनेर यहाँनिर सेभ भन्ने ठाउँ छ हो, तल सेभ क्यान्सल, सेभ गरौँ है।
हजुर।
ल सेभ गरिदिउँ सबैजना, गरौँ।
ओके,
हजुर।
ल सेभ गरिदिएँ है। सेभ गरिदिएपछि ऊ swipe up to scroll भनेर आयो तपाईँहरूको पनि
सिफ्ट
यस।
हजुर।
आयो
हजुर।
आयो होइन। यसलाई जता क्लिक गरे पनि भयो, त्यो उसले सिकाएर आयो। यसलाई तलमाथि यस्तो गर्नु मिल्छ कि स्वाट्ट माथि यसलाई अहिले यसरी the best यसरी यो के के भनेर चाहिँ आएर चाहिँ यसलाई क्लोज गरिदिनु, यहाँनिर हाइड this notification अथवा क्लोज गरिदिउँ हो। सुरुमा आएकोलाई क्लोज गरिदिउँ। तपाईँको अघि तपाईँले सेलेक्ट गरेको सर्भिसहरू ऊ यहाँ पाउनुहोस् है, पाउनुहोस्। तपाईँले अघि सेलेक्ट गरेको सर्भिसहरू ऊ यो स्टार छ नि, पहिलो दोस्रो तेस्रो चौथोमा स्टार छ हो। स्टारमा क्लिक गर्यो भने तपाईँले अघि सेलेक्ट गरेको सर्भिसहरू आउँछ क्या यहाँ।
स्टार्ट।
स्टार स्टारमा थिच्यो भने तपाईँले अघि सेलेक्ट गर्नुभएको डिक्सनेरीहरू यहाँ आउँछ कि।
हजुर
जस्तै मैले पाको सेलेक्ट गरेको थिएँ सेकेन्ड लाइनको चौथोमा,
यस यस, हजुर हो,
त्यसै तपाईँको हानगुक डिक्सनेरी मैले फर्स्ट लाइनको चौथोमा हान, ए त्यो हान्चा हो, त्यो हान्चा हो। तल चाहिँ तपाईँको कोरियन डिक्सनेरी खा भनेर लेखाएको छ नि, दोस्रो लाइनको तेस्रोमा खा। त्यहाँदेखि एनी भनेको नेपाली डिक्सनेरी, एचआई भनेको हिन्दी डिक्सनेरी। जस्तै नेपाली डिक्सनेरी मलाई चाहियो भने स्टारमा जाने एनीमा क्लिक गर्ने नेपाली डिक्सनेरी, नेफारा साजन नेपाली शब्दकोश भनेर आयो।
यस यस एनई ओके हुने रहेछ।
मेरोमा के आयो? मेरोमा ओनुरे थाना आजको शब्द असिना भनेको उबाको अरे हो, असिना भनेको उबाको।
हो सर, हो।
आसिना ओबाङ नै हो क्या हो?
यो ओनुरे थाना भनेर आएको कि यो ऱ्यान्डमली आउँछ कि, ऱ्यान्डमली आइरहन्छ।
हजुर हजुर,
ओनुरे थाना भनेर आएको छ आजको शब्द भनेर। तपाईँलाई सर्च गर्न मन लागेको चाहिँ सर्च गर्न सक्नुहुन्छ यसमा। म यहाँ कोरियन उसमा चेन्ज गर्छु, के सर्च गर्न मन लाग्यो भने जस्तै अघि मैले भने छिप भन्ने सर्च गर्न मन लाग्यो भने तपाईँको यहाँनिर आइदिन्छ। ओ छिप चाहिँ नि तपाईँको यी छिप घर, घर अथवा आवास, छाछी जीव भनेको आफै खाने बस्ने घर, हान्सिक जीव भनेको कोरियाली खाना पाउने घर, अनि सिनोन जीव भनेको भर्खरै विवाहित जोडी बस्ने घर, खोफु जीव भनेको बियर बार, छिपबाट यति आयो नि, छिपसँग मिल्ने अरू अरू पनि आयो कि। मलाई जान्न चाहेको छिप घर, घर छिप भनेको घर भन्ने मलाई थाहा थिएन रे, उदाहरणको लागि थाहा थिएन, थाहा नहुन नि सक्यो होइन। सुरुमा ऊ बेसिक पढ्दा ओहो आफै बस्ने घरलाई छाछी जीप भन्दो रहेछ, खान्सिक जीप भन्यो भने कोरियन खाना पाउने चाहिँ नि घर अथवा चाहिँ रेस्टुरेन्ट भन्ने अर्थ लाग्दो रहेछ। यस्ता यस्ता कुराहरू चाहिँ नि तपाईँहरूले के गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। यहाँनिर तल उदाहरण पनि छ, जस्तै थोङसेङ ननन छिबे खा भाइ त घर जा भन्ने जस्तो टाइपको चाहिँ ट्रान्सलेसन गरेर, यो फेरि पनि हामी जस्तै कोरियन जान्ने मान्छेहरूले नै गरे हो के ट्रान्सलेसन, उनीहरूले गरेको युजर ट्रान्सलेटेड के हो त भन्दा ट्रान्सलेसनहरू हो के यो। जस्तै तर पल्लो घर भन्यो भने हानजिप खने खेने खन्ने जीप भनेर चाहिँ नि भनेको छ है। यहाँनिर तल अरू अरू चाहिँ तल तल हेर्नु भयो भने यो घरसँग रिलेटेड यताउतिहरू छ है। कतिपय कुराहरू मैले फेरि पनि भनिहालेँ, कतिपय कुराहरू जस्तै यो नेपाली तपाईँको ऊ छ भने नेपाली किबोर्ड पनि उसैले दिइदिन्छ। ऊ यहाँ क्लिक गरेर मैले किबोर्डको नेपाली यहाँ है, नेपाली चाहियो भने यहाँनिर क्लिक गर्न सकिन्छ नेपाली भाषाको लागि, अथवा हाम्रो किबोर्डबाट पनि गर्न सक्नुहुन्छ। कतिपय शब्दहरू नेपाली डिक्सनेरीमा आएन भने हिन्दीमा जानुपर्ने पनि हुनसक्छ कि। हिन्दी डिक्सनेरी नेपालीभन्दा धेरै ठुलो छ, धेरै ठुलो छ। हाम्रो जनसङ्ख्याभन्दा बढी त बिहारकै जनसङ्ख्या छ भन्छ नि हामीले होइन, मान्छे धेरै छ भनेपछि इन्डियाको पक्कै पनि ठुलो छ भनेपछि यहाँनिर गएर चाहिँ नि हिन्दी डिक्सनरी भनेर चाहिँ नि आएको छ है। हिन्दीमा चाहिँ नि खोज्ने अब चाहिँ नि अब के भनौँ, अब अघिकै चाहिँ छिप नै भन्न खोज्यो भने हिन्दीमा चाहिँ नि आउला। अब अरू अरू मानक घर गृह आवास होइन, बुझ्छौँ कि हामीले प्रायः जसो कुराहरू होइन। के भन्छ अब चाहिँ नि छुइन भनेपछि मालिक भन्ने जस्तो भयो होइन, मकान भन्ने भयो। अब हिन्दी हो तर मकान भन्यो भने बुझिहाल्छ नि हामीले होइन, मकान भनेको बुझिहाल्छौँ होइन। त्यस्ता त्यस्ता कुराहरू चाहिँ नि यो तपाईँको डिक्सनेरीमा उयो छ नि, यो जुन जस्तै मादाभन्दा अगाडि एउटा साइन छ हो, यस्तोवाला साइन छ हो, यो त्यो साइन भनेको यो छिपलाई त्यहाँ राख्ने हो कि। छिपमादा, छिपमादा भनेको हर घर प्रत्येक मकान भनेर भनेको छ कि मादा, छिपमादा। डिक्सनेरीमा जहिले पनि यस्तोवाला साइन भनेर चाहिँ डिक्सनेरीमा यो जुन शब्दको बारेमा हेर्दा चाहिँ त्यही शब्दलाई हालिदिने हो कि। छिप चुइन, छुइन भने छिप छुइन भनेको चाहिँ तपाईँको घरको मालिक, मकान मालिक भनेर चाहिँ भनेको छ होइन। अनि त्यसपछि त्यतिर सबै चाहिँ घर भनेको छ, भवन भन्ने शब्द छ, सदन रे होइन, छिप छुतेक भयो होइन, आश्रम रे, के के यस्ता धेरै शब्दहरू चाहिँ आउँछन्। त्यही भएर स्टारमा क्लिक गर्ने। अनि त्यसपछि तपाईँलाई अब कोरियनमै चाहियो कुनै पनि फल्स, इमी, मिरी त्यस्ता त्यस्ता शब्दहरूको इङ्ग्लिसमा नेपालीमा ट्रान्सलेटेड भर्जन हेर्दाखेरि मलाई के आयो, एकदम एकदम दोधारमा पर्यो, के ट्रान्सलेट भयो भने म अब प्योर कोरियनमा जाने कि कोरियन डिक्सनेरीमा जाने। अब ल कोरियन डिक्सनेरीमा जाने, अनि त्यसपछि फल्सलाई टाइप गर्ने, फल्स, फल्सको अब प्योर कोरियनमा येसाङ फोदा पारे के इमी ओरे छने, फल्सको अर्थ ए यस्तो रहेछ। अब त्यसो इमी भने के रहेछ त हेरौँ भन्ने जस्तो हिसाबमा चाहिँ नि फाङ्गुम र खम्बाङमा पनि तपाईँहरू झुकिनुहुन्छ नि होइन। फाङ्गुम, फाङ्गुमको अर्थ के रहेछ होइन, माराको इन्डियन सिजम फोदा फारो चोकुम छने होइन। त्यस्ता त्यस्ता कुराहरू चाहिँ नि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो फाङ्गुमको यता साइडमा कुनै पनि शब्दको साइडमा उयो प्लस देख्नुहुन्छ, प्लस
हजुर
हो, यो प्लस भनेको त्यो वर्ड बुक थानाजाङमा तपाईँले सेभ गरेर राख्न पाइयो के प्लस गर्ने। तर म केहीमा पनि ऊ छैन नि, केहीमा पनि लगइन गरेको छैन भने चाहिँ मलाई नेभरको लगइन गर भनेर सोध्छ होला के, सेभ गर भन्यो भने नेभर लगइन गर भनेर सोध्छ होला। पाउनु यहाँनिर म लगइन गर्छु, लगइन भनेर चाहिँ भन्यो।
ओके,
म त लगइन नै छ, यदि लगइन छैन भने नेभरको चाहिँ तपाईँहरूले के गर्नुपर्छ, आइडी खोल्नुपर्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ,
सेभ भएर बस्ने रहेछ त्यहाँ,
फोल्डर बनाएर सेभ गर्न सक्नुहुन्छ। हजुर,
सर
राजुले के भन्नुभएको?
अलि 지금 사장님 가수
कसरी बुझेन मैले?
한국말 가스 하나 있어. 어디?
यहाँ हेर्नुहोस् त, फाङ्गुमको पनि जस्तै फाङ्गुम भन्ने शब्दलाई मैले एड गर्न चाहेँ, एड न्यू गरेर नयाँ फोल्डर बनाएर बनाउन सक्नुहुन्छ। जस्तै सामदानगे थान भनेर लेखिदिउँ न, सामदानगे थान लेख्न सकिन्न। लेभल 3 मा पढेका नयाँ शब्दहरू, अझ सामदानगे से थान, सामदानगेमा पढेको नयाँ शब्दहरू कन्फर्म गर्नुभयो भने अब सामदानगे से थानमा 0 एउटा पनि शब्द छैन, मैले फाङ्गुम भन्ने शब्दलाई एड गरिदिएँ है। अब जस्तो अर्को शब्द आयो होला, जस्तै चाहिँ नि सिन्बु, सिन्बु भनेको के हो? सिन्बु सिल्लाङ भन्छ, सिन्बु भनेको बेहुली दुलही भन्ने भयो। ए खात 결혼하였거나 결혼하는 여자 भनेर आयो होइन। ऊ यो दुईलाई सिन्बु भन्ने शब्द पनि मलाई एड गर्नु पऱ्यो भने प्लस गर्ने। यहाँ एक भनेर आयो, एक भनेको सामदानके थाहा फाङ्गुम भन्ने शब्द एउटा सेभ भइसकेको छ भने यसलाई पनि सेभ गर्ने। अब दुईवटा शब्द सेभ भयो मेरो लेभल 3 को नयाँ शब्दमा। अब यसले हेर्न जान्नु पऱ्यो नि, सेभ मात्र गरेर भएन, हेर्न पनि जान्नु पऱ्यो। हेर्न जान्नको लागि यहाँनिर वर्ड बुक भन्ने यहाँनिर छ नि, वर्ड बुक भन्ने यहाँ तल सबसे तल वर्ड बुक भन्ने छ, त्यो वर्डमा क्लिक गऱ्यो भने आउँछ जस्तो लागेको छ मलाई मेरो विचारमा। ए त्यसमा चाहिँ ऊ यहाँनिर सामदानके थाना, ऊ सामदानके थाना दुईवटा छ भनेको छ, सामदानके थाना यी यहाँनिर लिस्ट दिइन्छ, फाङ्गुम सिन्बु, यी दुईवटा शब्दहरू मैले ऊ छ है। लिस्ट यसरी हेर्नु मिल्छ। यसको प्रोनाउन्सिएसन उच्चारण हेर्न मन लाग्यो भने उसमा केमा क्लिक गर्ने, उसमा स्पिकरमा क्लिक गर्ने, अनि यसको भोइस सुन्नुहोस् त,
신부,
सिन्बु
방금,
फाङ्गुम। यो भनेको नेटिभ स्पिकरले दिएको उच्चारण हो कि यो स्ट्यान्डर्ड उच्चारण हो, स्ट्यान्डर्ड उच्चारण फाङ्गुम भनेर हेर्नुहोस् त।
सर यो नेभरको नयाँ आइडी बनाउनु पर्ने हो कि क्या लगइन गर्नलाई?
त्यो उसको लागि चाहिँ के भन्छ, सेभ गर्नको लागि त तपाईँ लगइन हुनु पऱ्यो, साइन अप गर्नुहोस् न, गाह्रो छैन, एकदम सजिलो छ नेभरको। त्यस्तो मोबाइल नम्बर त्यस्तो एकदम फोकचाप केही पनि छैन, सजिलो छ है। फाङ्गुम फाङ्गुम उच्चारण गर्नुपर्ने।
방금,
कतिपय पढाउने टिचरले पनि फाङ्गुम फाङ्गुम भनिरहेको हुन्छ होइन, गु र गको उच्चारण फरक छ भने त अब कोरियन भाषा पढाउने टिचर भइसकेपछि त थाहा पाउनुपर्छ नि होइन। कति छनुन छनुन गराउनु पनि छनुन छनुन भनेको सुन्छु म त होइन। त्यो कुरो चाहिँ नि तपाईँहरूले स्ट्यान्डर्ड डिक्सनरीको स्ट्यान्डर्ड प्रोनाउन्सिएसन उच्चारणलाई सुन्ने, अनि त्यसपछि त्यसलाई ताराहागी अर्थात् चाहिँ तपाईँको के गर्ने, फलो गर्ने, अलिकति मिमिक्री भन्छ नि, अर्कालाई देखासिकी गरे जस्तो टाइपले चाहिँ नि गर्नु पनि पर्ने हुन्छ। तपाईँको यहाँनिर अर्को कुरो जस्तै विद्यालयमा भित्र छिर्नलाई इफाक भनेर भन्छन् होइन, इफाक, इफाक टाइप गरेर इफाक 학생이 돼요. 공부하기 위해 학교를 들어감 भनेको छ। कस्तो राम्रोसँग ल हेर्नुहोस् त। अब तपाईँले इफाक भनेको इन्ट्रान्स हुनु, कलेजमा टु गो टु स्कुल भन्नेवाला अङ्ग्रेजीमा हेर्नु र अब यो कोरियनमा यो हेर्नु पनि त सजिलो। हेर्नुहोस् न, 학생이 돼요 विद्यार्थी बनेर 공부하기 위해 학교에 들어감 भनेको छ। लिम्बुजीकोबाट, आइडियल लिम्बुजीकोबाट डिस्टर्बेन्स अलि आइरहेको छ, माइक विशालजीकोबाट, विशाल घरजीकोबाट माइक अफ गर्न सक्नुहुन्छ, चाहिँदैन भने माइक अफ गरिदिनु विशालजीकोबाट। Okay, thank you, thank you है विशालज्यू, विशालज्यू धन्यवाद। अब इफाक है, इफाकलाई फेरि इफाकको चाहिँ नि क्लिक गऱ्यो भने यहाँनिर दुईवटा स्टार छ होइन। इफाकलाई फेरि एकचोटि उ गर्नुहोस् त, फेरि एकचोटि क्लिक गर्नुभयो भने इफाक भित्र जाने हो क्या। अब इफाक भित्र गयो भने फेरि कसको डिस्टर्बेन्स आयो,
गोपालको जस्तो।
गोपाल कार्कीज्यूको होला है। ओके, इफाक भन्ने भित्र गइसकेपछि हेर्नुहोस् त प्रोनाउन्सिएसनमा इफाकको उच्चारण कसरी गर्ने रहेछ हेर्नुहोस् त। यो स्क्वायर ब्राकेटभित्र यो भित्र के छ, प्रोनाउन्सिएसन भित्र के लेखिदिएको छ भन्नुहोस् त।
इफाक।
इफाक, इफ हाक गर्ने होइन के उच्चारण, इफ हाक गर्ने, इफाक गर्ने। यसको उच्चारणको लागि उसमा स्पिकरमा थिचाउँ त कस्तो हुन्छ उच्चारण,
입학,
इफाक।
입학,
यो स्पिकरको साइडमा यो जुन यस्तो यस्तो एरो छ नि त्यो चाहिँ कन्टिन्युसली प्रोनाउन्सिएसन प्रोनाउन्स गरे गरे हुन्छ के,
입학, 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 입학,
अनि स्टप गर्नु पऱ्यो कि। भनेपछि उच्चारणको प्र्याक्टिस पनि तपाईँहरूले यसबाट गर्नु पर्यो। मेरो विचारमा यो कुरो, यो प्रोनाउन्सिएसन चाहिँ इङ्ग्लिसवालामा चाहिँ नि हुँदैन होला। जस्तै तपाईँको कोरियन टु इङ्ग्लिसवाला डिक्सनरी छ नि, कोरियन टु इङ्ग्लिसवाला डिक्सनरीमा हुँदैन होला मेरो विचारमा। जस्तै यो कोरियन टु इङ्ग्लिसवाला डिक्सनरी भयो, यहाँको यो जुन पहिलो लाइनको चौथो यो हान भनेर लेखेवाला चाहिँ कोरियन टु इङ्ग्लिस डिक्सनरी भयो। अब मैले इफाक भनेर, सरी यो के के आयो, अब मैले यो इफाक भनेर
त्यसलाई त सर हामीले त नेभर एकाउन्ट पो बनाउनु पर्दो रहेछ नि।
त्यही त, अब तपाईँको वर्ड बुक सेभ हुनलाई त, सेभ गर्नलाई त तपाईँले नेभर अकाउन्ट त बनाउनु पऱ्यो नि त, परेन होइन?
तपाईँको सिधै त्यो फेसबुकबाट कनेक्ट सिधै डाइरेक्ट हुन्छ हौ, केही छैन त्यहाँ।
हुन्छ, नत्र सेभ कसले गर्यो त, सेभ कसरी थाहा पाउने त? एउटा अकाउन्ट त चाहियो नि सेभ हुनलाई, अनि सेभ हुनलाई एउटा मेमोरी कार्ड त चाहियो नि भने जस्तो कहाँनिर सेभ गर्ने, कसले सेभ गर्यो भने कसरी थाहा पाउने?
फेसबुकबाट पनि हुँदो रहेछ डाइरेक्ट।
हुन्छ हुन्छ,
हजुर हजुर, त्यहाँ तपाईँको लिङ्क छ त्यहाँ हेर्नु त, डाइरेक्ट हुन्छ।
तपाईँको यो म कोरियन टु इङ्ग्लिस डिक्सनरीमा आएँ, इफाकको साइडमा टोपिक 1 भनेर लेख्दा छन्, यो टोपिक 1 को लागि इम्पोर्टेन्ट शब्द हो भन्ने जस्तो कुरा पनि गरेको छ क्या। टोपिक 1 लेख्दा छन् यी यहाँनिर इफाक है, यो प्रोनाउन्सिएसन इफाक है, यसरी चाहिँ नि तपाईँको छ।
입학,
भनेपछि प्रोनाउन्सिएसन अर्थात् उच्चारणहरू तपाईँहरूले यसरी चाहिँ हेर्न सक्नुहुन्छ। हामी अहिले 65 जना 67 जना छौँ। हामी 67 जना जतिमा नेपाल फर्केपछि तपाईँहरू हामी 67 मध्येमा कम्तीमा पनि 2-4 जना कोरियन टिचर बन्नुहुन्छ भने यो नेभर डिक्सनेरीलाई प्रयोग गरेर स्ट्यान्डर्ड प्रोनाउन्सिएसन चाहिँ सिकाउनुहोस् के। जान्दिन्न भने खोजेर भए पनि राइट कुरा के हो त्यो सिकाउनु चाहिँ नि एउटा सिकाउने मान्छेको कर्तव्य हुन्छ भन्ने चाहिँ नि मलाई लाग्छ। त्यही भएर चाहिँ नि के भन्छ, फाङ्गुम फाङ्गुम सिकाउनु होइन कि फाङ्गुम भनेर सिकाउने, त्यस्ता टाइपको कुराहरू चाहिँ नि सिकाउने हो भने राइट सिकाइदिनुहोस्। किनकि राइट कहाँनिर पाउँछ त भन्ने कुरो थाहा छ भनेपछि त थोरै खोज्ने चेष्टा मात्र गरे पुग्यो नि त। यहाँनिर अब English to Korean to English dictionary थियो हाम्रो, यहाँ माथि नै लेखेको छ कोरियन टु इङ्ग्लिस डिक्सनेरी भनेर। त्यही भएर यहाँनिर तल हेर्नुभयो भने यहाँनिर admission to school, entrance into school, 학생이 돼요 공부하기 위해 학교에 들어감 भनेर चाहिँ होइन। यहाँनिर यो ओपन भनेर यहाँनिर तल थिच्नुभयो भने ए 중학교 입학, 입학 기념, 입학 선물, 입학 수속, 입학 정원, 입학이 확정되다। 확정 भनेको तपाईँको कुनै पनि चिज कन्फर्म हुनु, कुनै पनि चिज चाहिँ तपाईँको स्योर हुनु। 입학이 확정되다। यसको स्पिकर थिच्यो भने
입학이 확정되다.
입학이 확정되다, 확정되다। 확정लाई 확정 확정 गर्यो भने मिल्ला त, 확정 गर्यो भने मिल्ला त यसको उच्चारण 확정, 확정। यसलाई 확정लाई क्लिक गर्यो भने ऊ यहाँनिर हेर्नुहोस् त, यहाँनिर प्रोनाउन्सिएसन च लेख्दा छ हो। युट्युब भिडियो होस् कि नेभर होस् कि डिक्सनेरी तपाईँले जुन हेर्नुहुन्छ इङ्ग्लिस भाषाकै, प्योर इङ्ग्लिस भाषाकै डिक्सनेरी होस् कि यस्तो स्क्वायर ब्राकेट भित्र जे लेखेको छ त्यो भनेको उच्चारण भनेर लेख्दा हो कि। लेख्दाखेरि ह्वाक जङ नै हो लेख्ने, उच्चारण गर्दा ह्वाक चङ भनेर भन्नुपर्छ कि।
확정.
ह्वाक चङ च हुन्छ, किनकि तपाईँको क तल चाहिँ नि क छ, तल क छ र माथि ज छ भने त्यो ज चमा परिणत हुन्छ भन्नेवाला उच्चारणको नियमले पनि त्यहाँनिर काम गर्छ। त्यही भएर ह्वाक जङ ह्वाक जङ होइन कि ह्वाक चङ, उच्चारण गर्दा पनि ह्वाक जङ भन्नुभन्दा ह्वाक चङ हुन्छ नि त होइन। त्यही भएर तपाईँहरूले ह्या लेख्दा चाहिँ ज लेखेको छ, उच्चारणमा चाहिँ च गरेको छ, कहिले के भनेको छ, मन लागि गरेको छ भनेर अलिकति झिझो मान्न थाल्यो भने सिकिन्न के। हामीले सिक्नु छ भने ए फलाना फलाना यस्तो नियमको कारणले चाहिँ नि यसरी हो भन्ने हिसाबले हामीले ल यसरी नै हो सिक्ने, आउँदैन भने पनि घोक्ने हो, घोकेरै भए पनि अगाडि बढ्ने हो भन्ने जस्तो हिसाबले हो। अनि तपाईँहरूले कुनै पनि अबदेखि कुनै पनि शब्दको उच्चारण चाहिँ नि कन्फ्युज लाग्यो भने यो नेभर डिक्सनेरीमा आउने। म त के सजेस्ट गर्छु भन्दा गुगल ट्रान्सलेटको अफलाइनवाला हुन्छ नि, जुन डिक्सनेरी पहिल्यै डाउनलोड गर्ने, नेटै नभइकन पनि ट्रान्सलेट गरिदिने, गुगल ट्रान्सलेटको अफलाइनवाला भर्जन त चलाउन बन्द गरिदिनुहोस् भनेर म आजै भनिदिन्छु है। त्यसले धेरै ठाउँमा मिस्टेक गरेर त्यो अर्थको अनर्थवाला निकालिदिन्छ, त्यो त युजै नगर्नुहोस्। अनि तपाईँको मोबाइलमा मेसेजहरू आउँछ नि, जस्तै कोही एफ भिजामा हुनुहुन्छ, बालबच्चा छ भने बालबच्चाको स्कुलतिरबाट पनि केही मेसेज आउला, हस्पिटलबाट केही मेसेज आउला, सिम कार्डबाट केही मेसेज आउला, क्रेडिट कार्डबाट यत्रो लामो लामो मेसेज आउँछ, डेलिभरी गाईको यत्रो यत्रो लामो मेसेज आउँछ भने त्यो लामो मेसेजलाई सिधै कपी गर्ने, गुगल ट्रान्सलेटमा पनि हाल्ने, अनि नेभरको ट्रान्सलेटमा पनि। नेभरको ट्रान्सलेटरको चाहिँ त्यस्तो लामो लामो मेसेजहरू चाहिँ कहाँ हाल्ने त भन्दाखेरि तपाईँको यसमा क्लिक, यो थ्री डट माथि थ्री डटमा क्लिक गर्ने है। यहाँ माथि मलाई अघि सिकाइरहेको थियो, यहाँनिर थ्री डटमा क्लिक गर्ने, कहाँ क्लिक गर्ने, यो थ्री डटमा क्लिक गर्ने, सबैभन्दा माथि थ्री डटमा क्लिक गर्ने अनि पापागोमा जाने क्या हो। यो पापागो भने चाहिँ तपाईँको नेभर डिक्सनेरीको त्यो लामो लामो हरफहरू चाहिँ नि ट्रान्सलेट गरिदिने सर्भिस हो कि, सुविधा हो। यो चाहिँ कन्सेन्ट टु इम्प्रुभ क्वालिटी हुन्छ, I agree भनेर गर्दै भइहाल्यो। अब डिटेक्ट ल्याङ्ग्वेज अब पक्कै पनि तपाईँको कोरियन भाषामा आउँछ होला, कोरियन भाषाबाट इङ्ग्लिसमा चाहिँ कन्भर्ट गर्ने। नेपाली चाहिँ अफसोस यसमा छैन होला, हिन्दीसम्म छ कि, हिन्दीसम्म चाहिँ रहेछ होइन। नेभरको पनि हेर्नुहोस्, गुगल ट्रान्सलेटको पनि हेर्नुहोस्। मेरो चाहिँ नि 5-6 वर्षको यो ट्रान्सलेट गर्ने, अनुवाद गर्ने, म अफिसियल ट्रान्सलेटर त्यस्तो ऊ त छैन, तर मैले ट्रान्सलेट गरेर धेरै कामहरू डकुमेन्टहरूमा चाहिँ नि अलिकति अघोषित रूपमा धेरै काम गरिसकेको छु मैले। मेरो एक्सपिरियन्सले चाहिँ लामो लामो हरफको ट्रान्सलेसन चाहिँ गुगल ट्रान्सलेटले अलिकति राम्रो चाहिँ गर्छ, गुगल ट्रान्सलेटले अलिक राम्रो चाहिँ गर्छ। त्यो जुन के भन्छ यो लामो लामो हरफको ट्रान्सलेट चाहिँ गुगलको एआईले अलिकति राम्रो गर्छ। मैले अहिले 2022 को जुनको कुरा गरिरहेको छु होइन, पछिको कुरो भनेको पछिकै नेभरले त्योभन्दा राम्रो एआई चाहिँ विकास गर्दै गयो भने नेभरको झन् राम्रो हुन पनि सक्छ होइन। अहिलेसम्म चाहिँ गुगलकै एआईले राम्रो काम गरेर हुन्छ, तर गुगलको एआईले मेन मेन शब्दहरू चाहिँ उल्टो उल्टो हालिदिरहेको हुन्छ। तपाईँहरू अब इन्टरमिडिएट लेभल हाई लेभलमा पुगिसकेपछि गुगल ट्रान्सलेट यो शब्द चाहिँ यो शब्दको चाहिँ नि मिस्टेक चाहिँ नि ट्रान्सलेट गरिरहेछ भन्ने तपाईँलाई उइसिम भन्छ नि, अर्थात् शङ्का लाग्यो भने त्यो शब्दको अर्थ अब फेरि पनि आउने यहाँबाट आएर इङ्ग्लिस टु चाहिँ नि कोरियन डिक्सनरी आएर त्यो शब्दको एउटा शब्दको अर्थ चाहिँ तपाईँले यहाँनिर चाहिँ टाइप गर्ने। यो वाक्चङको चाहिँ नि अब उसले मिस्टेक गरिरहेछ जस्तो लाग्यो भने त्यसलाई टाइप गर्ने, ए गुगलले मिस्टेक भनेको छ, वाक्चङ भनेको त फाइनलाइज हुनु, फाइनल हुनु, डिसाइड हुनु भन्ने पो रहेछ भन्ने जस्तो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ नि के गर्नुपर्छ, बुझ्नुपर्ने हुन्छ। तपाईँहरू अब इन्टरमिडिएट लेभल अझ त्योभन्दा माथितिर जाँदै हुनुहुन्छ भने जहिले पनि के भन्छ आफूले नबुझेको शब्दको अर्थ खोजेर त्यो वाक्यको अर्थ्याउने हो कि पुरै वाक्यलाई नै चाहिँ नि तपाईँहरूले के भन्छ ट्रान्सलेट अनुवाद गरेर हेर्नेतिर चाहिँ नलाग्नु। सुरु सुरुमा त्यही नै सजिलो लाग्ला, तर पछि सिक्नको लागि चाहिँ त्यो गर्नुपर्छ। यहाँनिर वाक्चङ भनेर टाइप गर्दा यो नाउन भनेको छ, नामपद हो रे यो है, यसको उच्चारण पनि वाक्चङ छ, यहाँनिर उच्चारण यहाँनिर पनि छ वाक्चङ है।
확정,
अनि त्यसपछि डिसिजन, डिटर्मिनेसन, फाइनलाइजेसन, यहाँनिर फान्देमाल चाहिँ मिवाक्चङ रे के, फान्देमाल पनि सिकाइदिरहेको छ यहाँनिर। सिक्ने हो भने के के छ के के छ, उच्चारण पनि सिक्न पाइएको छ, फान्देमाल पनि भनिदिएको छ वाक्चङ। यो यसरी एरो छ नि, दुईतिर एरो छ भने फान्देमाल हो कि यो नेभरको चाहिँ नि उसको डिक्सनेरीहरूको रुल चाहिँ फान्देमाल चाहिँ मिवाक्चङ। यी मिवाक्चङलाई क्लिक गरिदिएँ मैले भने यी मिवाक्चङ भनेको बिइङ अनडिसाइडेड, आजिक 확실하게 정해지지 않음, the state of being not yet decided भनेको छ। मिवाक्चङ साङथे डिसाइड नभएको अवस्था। अनि यो ओपन भन्नेलाई टाइप गऱ्यो भने यहाँनिर हेर्नुहोस् त, मिवाक्चङ र थुदा 이번 공사를 어떤 업체가 맡게 될지는 아직 미확정이다। यसपालिको निर्माण कार्य खोङसा कुन चाहिँ वाला कम्पनीले अप्छेलाई चाहिँ नि जिम्मा लगाइन्छ भन्ने कुरो चाहिँ अहिलेसम्म तय भइसकेको छैन भन्ने अर्थ लाग्दछ नि होइन। अनि यहाँनिर अलिकति मैले भन्न खोजेको, यहाँ माथि जानुभयो भने बेसिक डिक्सनेरी एउटा छ, एउटा थोङ्गा डिक्सनेरी छ, कहिलेकाहीँ तिनवटा चारवटासम्म डिक्सनेरी आउन सक्छ। अहिलेको चाहिँ मिवाक्चङ भन्ने शब्दको लागि दुईवटा डिक्सनेरी आयो। यो बेसिक डिक्सनेरीको अर्थ अलिक नबुझे जस्तो लाग्यो मलाई, अलिक चित्त बुझेन, मैले खोजेको अर्थ यो होइन। कहिलेकाहीँ एउटै शब्दको तिन चारवटा सात आठवटा अर्थ पनि हुनसक्छ नि होइन। भनेपछि मैले खोजेको नम्बर एकको चाहिँ नम्बर एक अर्थ चाहिँ यहाँनिर छ बिइङ अनडिसाइडेड, मैले खोजेको वाला अर्थ त यो होइन, अलि अर्कै जस्तो छ भने अर्को डिक्सनेरीमा जानुपर्ने हुन्छ। यही नेभर डिक्सनेरीमा पनि यो मिवाक्चङ भन्ने शब्द चाहिँ दुईवटा डिक्सनेरी, थोङ्गा भन्ने डिक्सनेरी रहेछ, थोङ्गा डिक्सनेरीलाई क्लिक गर्नुभयो भने अलिकति फरक, ए मिवाक्चङ ए अलिकति मिवाक्चङ पेन्डिङ, पेन्डिङ कुनै पनि कुरो सेटल भएको छैन, अनसेटल्ड रे, डिसाइड भएको छैन, not yet decided रे, त्यस्ता कुराहरू चाहिँ नि तपाईँहरूले भ्यू मोर इक्जाम्पल्स भन्ने पनि छ यहाँनिर। भ्यू मोर इक्जाम्पल्स गऱ्यो भने यहाँनिर त्यो इक्जाम्पलहरू आउने भयो होइन। ए यहाँनिर चाहिँ नि तल अरू अरू कुराहरू पनि छन् कि यहाँनिर। यो के भन्छ, यो बेसिक डिक्सनेरीमा चाहिँ तपाईँको यो इक्जाम्पलहरूको इङ्ग्लिस ट्रान्सलेसन देख्नु भएन नि तपाईँले, इङ्ग्लिस ट्रान्सलेसन देख्नु भएन। थोङ्गामा चाहिँ त्यो लामो लामो ट्रान्सलेसनको पनि इङ्ग्लिस ट्रान्सलेसन लगभग लगभग छ कि यहाँनिर। जस्तै 대출자 के 미확정 신용 허가로 은행 자신의 이익을 지켰다 भन्छ, बाइसँगसँगै यो भन्छ। अब अङ्ग्रेजी भाषामा तपाईँहरूको कतिको दखल छ होइन, त्यसले पनि भर पार्छ होइन। अङ्ग्रेजी अब एकदम मुख्य हो भने यसले धेरै सहयोग नपार्न पनि सक्ला, आफ्नो ठाउँमा छ। तर के छ त भन्दाखेरि यदि तपाईँलाई राइट एन्सर, राइट चाहिँ नि तपाईँको के भन्छ प्रोनाउन्सिएसन चाहिँ नि चाहिने छ भने नेभर डिक्सनेरीले सबै काम गरिदिन्छ। यो मिवाक्चङ भन्ने शब्द अब मलाई चाहियो, 3 लेभलमा पढेको चाहिँ नि के भन्छ सामदानके से थानामा मलाई राख्नु पर्यो भने प्लसमा थिच्ने, प्लसमा थिचेपछि यहाँनिर सामदानके से थाना भन्यो। मैले चाहिँ सेभ गरेको शब्दहरू किन मेरो स्क्रिन आइरहेको छैन हो तपाईँहरूलाई?
आइरहेको छ सर।
आइरहेछ।
미확정, 미확정, 미확정,
मेरै कम्प्युटरमा झिझिरहेको छैन नि है,
अहिले आएको छ। जी जी।
झिझिरहेको छ।
झिझिरहेको छ। म एकचोटि के छ कनेक्सन तोड्नु पर्ला क्या, पाउँछ कनेक्सन गरेर पाउँछ है त, म फेरि गर्छु है। यो मेरैमा ऊ झिझिरहेको के, त्यो भएपछि तपाईँहरूलाई मैले आयो अहिले। ए पाउनुहोस्, मैले ऊ नै गरेको छैन, के भन्छ स्क्रिन पाउनु सेयर गरेकै छैन। अहिले आयो, आयो है। मैले तपाईँहरूलाई मैले नेभर ट्रान्सलेट लेभल 1 हो कि 2 पढ्दाखेरि मेरो एकजना दाइले मलाई सिकाउनु भएको थियो, नेभर ट्रान्सलेट कहाँ गुगल ट्रान्सलेट युज गरेर आयो, नेभर ट्रान्सलेट युज गर्ने नि भनेर जुन दिन त्यो दाइले मलाई सिकाउनु भयो, त्यो दाइ अहिले अमेरिकामा हुनुहुन्छ होइन, उहाँको नाम भन्यो भने पनि त्रिदेव आचार्य भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले मलाई सिकाउनु भएको थियो। त्यो दाइले सिकाएदेखि मैले मेरो वर्ड बुकहरू तपाईँहरूले हेर्नुभयो भने छक्क पर्नुहुन्छ। हेर्नुहोस् यहाँ टोपिक टूको राइटिङमा इम्पोर्टेन्टवाला ऊ भन्यो ख्वान्यङ फ्युएनको मात्रै तपाईँको 37वटा शब्दहरू छन्, साझासँग 68वटा छ, से थाना तपाईँको 720वटा छ है। मेरो यो आइडी विवेक योवाला आइडी चाहिँ नि नेभर आइडी सिङ्क भइसक्यो कि। त्यसपछि तपाईँको युगुप मैले 6 लेभल पढाएको थिएँ, युगुप अहुईमा 38वटा छ। खाजो घोचिङ दिदीलाई के भन्ने, ज्वाइँलाई के, सालोलाई के भन्ने, सालीलाई के भन्ने भन्नेवाला खाजो घोचिङमा 11वटा छन्। ग्रेफ सलम्याङ तपाईँको चाहिँ नि यो जुन टोपिकको टूमा 53 नम्बरको प्रश्नमा ग्राफको सलम्याङ गर्ने आउँछ नि, त्यसमा चाहिने शब्दहरूको छुट्टै छ मेरो के भन्छ वर्डबुक। थोपिक अहुईमा टोपिकको चाहिँ अहुईमा छुट्टै छ। फिरोहान थानादुल भन्नेमा 257वटा छ। र तपाईँको चाहिँ ग्रेफ सलम्याङमा 5वटा मात्र भए पनि यहाँनिर जस्तै छाजी हाता होइन, त्यसपछि छलजङ रे थारादा है, यस्ता यस्ता शब्दहरू टोपिकको जसले पढ्नु भएको छ उहाँहरूलाई थाहा छ होला है। अनि त्यस्ता कुराहरू चाहिँ नि मैले यहाँनिर सेभ गरेर चाहिँ नि राखेको हुन्छु कि। त्यही भएर चाहिँ नि तपाईँहरूले कसरी यो कुरोलाई इफेक्टिभली चलाउने, प्रभावकारी रूपमा चलाउने भन्ने कुरो यहाँनिर वर्ड बुकमा मेरो ख्वान्यङ भन्छ नि तपाईँको टुक्का के, ख्वान्यङ भनेको चाहिँ तपाईँको टुक्का, दुई अथवा दुईभन्दा बढी शब्दहरू मिलेर बनेको शब्दको एउटा समूह हो। तर त्यसको अर्थ चाहिँ नि प्रत्येक एक एक शब्दले दिने अर्थभन्दा फरक अर्थ दिन्छ। जस्तै मैले उदाहरणको लागि सधैँ एउटै उदाहरण दिन्छु नेपाली भाषामा, तेरो ढाड चिलाएको हो भन्यो भने नि ढाड कनाइदिउँ भन्ने अर्थ लाग्दैन नि, तँलाई पिटाइ खान मन लाग्यो भन्ने अर्थ जान्छ नि। किन जान्छ होइन? ख्वान्याङ भनेको टुक्का भनेकै त्यही हो कि शब्द ढाड चिलाउनु, कनाइदिउँ भनेर सोध्या त होइन नि, त्यो ढाड चिला हो भन्यो भने त पिँढे त धेरै बढी भइरह तैँले न्यु खोजा हो भन्ने जस्तो टाइपको चाहिँ नि कुरो बुझिन्छ नि होइन। भनेपछि यहाँनिर चाहिँ तपाईँ के छ त ख्वान्याङ भनेको त्यस्ता त्यस्ता कुराहरू हो कि। खानारेल फोको यरल हान्दा एक हेरेर चाहिँ नि 10 जान्नु भने आ के भन्छ, आ बुझेर अहङ्कार बुझ्ने के भन्छ नि नेपाली भाषामा, एउटा यति यति देखेर यति धेरै चाहिँ नि बुझ्नु। हानारेल फोको यरल हान्दा, हाना भनेको एक, यल भनेको 10, एकलाई हेरेर 10सम्म चाहिँ नि जान्ने होइन। के भन्छ नेपालीमा, के हेरेर अहङ्कार?
आ गर्दा अलङ्कार बुझ्नु।
ओके, आ गर्दा अलङ्कार। बरु नेपाली भाषाको चाहिँ नि म कन्फ्युजन रहेछु कोरियन भाषामा यसरी होइन। अनि मालसोके त्यसीको प्यगा इत्ता होइन, त्यस्ता त्यस्ताहरू होइन। यी छाप्तेसी खुम्सुरी छोत्ता नाक करिदा नाक खारिदा होइन। अनि त्यसपछि ए पुरै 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 यहाँनिर कतिवटा छ भने मैले 37वटा छ भने चाहिँ ऊ यहाँनिर ख्वान्याङको मात्र 37वटा, ऊ यहाँनिर एउटा पेजमा नहटेर पेज 1 अफ 2, अब नेक्स्टमा गएर पेज 2 अफ 2मा जानुपर्छ। ए दोस्रो पेजमा यहाँनिर मरिरेल भित्ता यहाँनिर ए यस्ता यस्ता छ। खाने खिबेल्दो आनी खाँदादेखि लिएर छाक्सिम सामेलदेखि लिएर यो त साझासँगमा पर्छ होइन, आफ्नो ठाउँमा छ। यलपञ्चीको आनी नम खान नामो अप्ता भनेको छ होइन। अनि यहाँनिर
अड्क्यो त सर, यहाँ त।
स्क्रिन अड्क्यो सर।
स्क्रिन अड्क्यो?
अड्क्यो त सर यहाँ त।
अहिले के छ? अड्क्यो है, अड्किने समस्या छ जस्तो छ, अड्किने समस्या छ
फोटो मात्रै देखिया छ।
अड्क्यो अड्क्यो, किनकि कनेक्सन छुट्यो जस्तो छ, कनेक्सन छुट्यो जस्तो छ। जे होस् तपाईँहरूले पनि तपाईँको आफ्नो के बनाउनुहोस्, एउटा सानो संसार बनाउनुहोस् के कोरियन भाषाको वर्ड बुक। वर्ड बुक चाहिँ तपाईँको संसार हो, ताकि तपाईँले कहिलेकाहीँ राति सुत्नुभन्दा अगाडि एकचोटि चाहिँ टक्क यसैको क्विज पनि खेल्न मिल्छ कि तपाईँहरूले, यसैको क्विज पनि खेल्न मिल्छ यदि खेल्ने हो भने। तपाईँले यहाँनिर चाहिँ तपाईँको कुन चाहिँ थाहा छ, यो चाहिँ मलाई थाहा भइसक्यो भने यहाँनिर चेकमार्क लगाउन सकिन्छ। यो चाहिँ मलाई थाहा भयो, थाहा भइसक्यो भने चेकमार्क लगाउनु मिल्यो। थाहा छैन भने तपाईँहरूले के भन्छ अझै चेक त्यत्तिकै छोड्ने। यसमा अरू कुनै नोट लेख्नु पऱ्यो भने यसमा यो भनेको नेपालीमा अर्थ के हो, जस्तै उदाहरणको लागि यसमा नेपाली अर्थ भनेको यस्तो यस्तो हो, यस्तो यस्तो भनेर लेखेर सेभ पनि गर्न सक्नुभयो होइन। सबै कामहरू गर्न मिल्छ। कसरी चाहिँ नि उ गर्ने हो, के भन्छ यसलाई चाहिँ नि प्रभावकारी रूपमा चलाउने हो भन्ने कुरा मात्र चाहिँ नि तपाईँको हो। अब कोरियन भाषाको क्विज, कोरियन भाषाको क्विज हेर्नुहोस् त, स्टार थिचेर कोरियन भाषाको क्विज जसले अघि एड गर्नुभएको छ उहाँहरूले कोरियन भाषाको क्विज उ गर्ने भने नि यहाँनिर के छ, सादान भर्सेस सादाल भनेको छ। यो क्विज खेल्ने हो
यहाँ त केही देखेको छैन,
के पनि देखाएको छैन, फेरि अड्क्यो,
फोटो मात्रै छ
हो र, आएको हुनुपर्ने।
तपाईँले हेर्न भने आइरहेको छ।
आएको सर,
होइन, त्यो अहिले आएको छ।
अहिले गयो,
मेरोमा किन देखाएन त?
अहिले आयो होला हेर्नु।
आइरहेको छ।
ल अब यहाँ
क्विज खेल्ने कसरी हो?
क्विजलाई त यो स्टारमा जाने, यो स्टारमा भनेको अघि हामीले सेलेक्ट गरेको सर्भिसहरू हो। अघि हामीले सेलेक्ट गरेको सर्भिस ह्या यो त कहिले पनि चाहिँदैन, अथवा मैले यो त भेटाइनँ, यो पुगेन, यो एड गर्नु पर्यो भने उयो सेटिङ बार छ नि, यो स्टारमा थिचेर यहाँनिर सेटिङ बारमा जाने। यी अहिलेको कुराहरू आयो नि त, सुरुको आएन होइन। अनि त्यसपछि प्लस माइनस के गर्ने अनि लास्टमा सेभ गरिदिने के फेरि। यी यो सेटिङ बारबाट चाहिँ टुल बारबाट चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यहाँनिर मैले हेर्नु न, स्टारमा जाने, कोरियन क्विजमा गयो भने हेर्नुहोस् त, थाक्केजाङ र थाक्केजाङ कुन चाहिँ मिल्छ भन्नुहोस् त। यो पहिलो दोस्रो तेस्रोमा थाक्खेजाङ मिल्छ, थाक्गेजाङ मिल्छ, ल भन्नुहोस् त कुन चाहिँ मिल्छ? थाक्केजाङ थाक्केजाङ अतन मान्दैन माल, ल भन्नुहोस्।
खेजाङ मिल्छ।
सेकेन्ड।
점심은 닭게장으로 합시다. 점심은 닭게장으로 합시다. कुन मिल्छ ल भन्नुहोस् त कोरियन क्विज?
कोरियन क्विज मेरोमा त अर्कै आएको छ है।
फर्स्ट होला।
मलाई पनि फर्स्ट जस्तो लाग्यो।
मिल्छ सेकेन्डको।
सेकेन्ड हो।
हजुर।
मलाई पनि फर्स्ट जस्तो लाग्यो, तर म पनि स्योर छैन है। फर्स्टवाला हानिदिउँ है त, फर्स्टवाला हानिदिउँ है। म पनि स्योर छैन कि स्योर नभएको।
भन्नेको आएकै छैन त सर। कुनमा हेर्नुभयो प्रश्न?
मिलेन मिलेन हजुर।
सेकेन्ड हो यो।
प्रश्न कुनमा हेर्नुभयो?
ए मैले उसमा कोरियन क्विजमा गएको के, तपाईँले मेरो स्क्रिन
कोरियन क्विज छ होइन, तर यो
यस्तो हो होइन होइन, त्यो त सफल भएर आउने चिज त तपाईँकोमा छुट्टै आउँछ, मेरोमा छुट्टै आउँछ कि। सफल भएर आउने चिज त त्यो तपाईँको नेपाली डिक्सनरीमा गयो भने ओनुरे थानामा अघि मेरो के आएको थियो, असिना भनेर आएको, त्यो त फरक फरक आउँछ कि। सफल भएर आउने चिज हो नि त। अब मैले यसलाई क्लोज गरेर यसलाई क्लोज गरिनँ, नेभरलाई क्लोज गरेँ, नेभरलाई क्लोज गरेर अब मैले फेरि नेभर डिक्सनरी ओपन गरेँ भने अब त्यो कोरियन क्विज फेरि अर्कै कुरा आउँछ कि। अब यहाँनिर गएर कोरियन क्विजमा जानुहोस् त अर्कै कुराहरू आउँछ। हुन त यहाँनिर ऊ त्यही नै आयो, यसलाई चाहिँ मैले रिफ्रेस गरेँ भने अब अर्को अर्को कुरा आउँछ। जस्तै ल कुन चाहिँ यो कुन मिल्छ भन्नुहोस् त, नुन कोप मिल्छ कि नुन कोप कुन मिल्छ भन्नुहोस्। अतन गसी मान्दैन नुनगोबी रातो चोम तेगो नागारा। कोप भनेर थाहा छ नि तपाईँहरूलाई?
सेकेन्डको सर होला।
कुन चाहिँ मिल्छ त्यही कुरा हो के होइन, क्विज खेल्ने हो कि ए यो होइन यो मिल्दो रहेछ भन्ने जस्तो हुन्छ नि त होइन।
यो एक नम्बरमा लगाउनु त के हुन्छ, मिल्छ।
हजुर
एक नम्बर मिल्छ।
एक नम्बर मिल्छ, एक नम्बर मिल्यो। ओ भनेको मिल्यो, एक्स भनेको त्यो 39 जनाले त बिगारेकै रहेछ। हामी विदेशीले मिलायो भने धेरै जानेको हो भनेर बुझ्नुहोस् न नुनको है, त्यो हिसाबमा चाहिँ नि बुझ्दाखेरि हुन्छ है त। कोरियनहरू पनि झुक्किन्छ, धेरै झुक्किन्छ यो क्विजहरूमा। कोरियनहरूले त सक्दैन त्यस्तै पऱ्यो भने। साजाङनिम अतनगे माजायो फोस्यो भनेर देखाउनु न एकचोटि साजाङनिमलाई, अनि त्यसपछि बिगारेर साजाङनिम हानुमाल मथ्यायो भनेर उ गर्नु न, के भन्छ रमाइलो गर्नु न एकैछिनको लागि होइन।
यिनीहरूलाई आउँदैन खासमा, यो खुम्बाङ फाङ्गुमतिर त झुकिन्छ यिनीहरू।
झुक्किन्छ झुक्किन्छ। उसमा के भन्छ कोरियन भाषामा मास्टर्स पिएचडी नगरेको हो भने ऊ हुन्छ। ल भन्नुहोस् त कोमकोमी भन्छ नि, कोमकोमी हेरा भन्छ नि होइन, एकदम निहालेर ध्यान पुर्याएर त्यो केयरलेसनेस नगरिकन गर भन्छ, कुन मिल्छ? कोमकोमी मिल्छ, कोमकोम ही मिल्छ? ल भन्नुहोस्। अतन गसी मिल्छ। नेगा कोमकोमी सेङ्गाकी फुवात्ता र दोस्रोको नेगा कोमकोमी सेङ्गाके फुवात्ता, एक नम्बर मिल्छ दुई नम्बर मिल्छ?
सर
कुमकुमी
दुई नम्बर मिल्ला।
दुई नम्बर मिल्छ जस्तो लाग्छ मलाई।
दुई नम्बर मिल्यो, दुई नम्बर।
मलाई चाहिँ एक नम्बर।
हानो त हानो ल।
एक नम्बर मिल्छ जस्तो लाग्छ मलाई, एक
नम्बर हो, दुई नम्बर।
मलाई मलाई त एक नम्बर जस्तो लाग्छ, त्यही पनि हेरौँ कि।
दुई नम्बर, दुई नम्बर।
हेरौँ हेरौँ है त, हेरौँ है त।
दुई हो, 100% दुई हो।
एक नम्बर, दुई नम्बर मिल्दो रहेछ।
दुई नम्बर हो।
म पनि बिग्रियो त। ए 64%, 36% त कोरियनहरूले पनि बिगारेर छन्, विदेशीहरूले त यो धेरै कम खेल्छ होला नि क्विज, धेरै कम खेल्छ होला होइन। भनेपछि यसमा त 36%मा 90%, यो 36%को पनि 90% त कोरियनै होला के। भने कोरियनहरू त 36%ले बिगारिरहेको छ नि, हामीले बिगार्ने त स्वाभाविकै हो होइन। भनेपछि यसैबाट चाहिँ नि क्विजबाट ए यस्तो हुँदो रहेछ भनेर चाहिँ नि नयाँ शब्दहरू लेखेर कतै डायरीमा लेखेर अथवा यो कोमको अब चाहिँ यो कोमकोमी शब्दलाई गएर यहाँनिर गएर कहाँ जाने, कोरियन टु उसमा मा गएर कोमकोमी सर्च गर्ने अनि यसलाई वर्ड बुकमा सेभ गर्ने के। कोम
कोमकोमी बरु यो मिनिङ चाहिँ थाहा हुनु पर्यो क्या सर।
मिनिङ त हो, मिनिङ त थाहा भइहाल्छ नि तपाईँको। मिनिङ त खासमा तपाईँको ऊ हो के एकदम ध्यान पुर्याएर के भन्छ यो होसियारपूर्वक नगरेर के भन्छ हेलचेक्राइ केही नगरिकन भन्नुलाई चाहिँ नि कोमकोमी भनेर भनिन्छ के।
होसियारपूर्वक टाइपको, होसियारपूर्वक भन्छ।
यहाँनिर के भन्छ 빈틈이 없이 자세하고 차분한 모양 भनेको छ भने in a thorough careful compose manner भनेर भनेको छ है। त्यसो भए तपाईँहरूले के गर्नु पर्यो, नेभर डिक्सनरी अब तपाईँहरूले फुल इफिसियन्सीको साथ फुल प्रभावकारी रूपमा नेभर डिक्सनरी अब चलाउन सक्नुहुन्छ है।
हजुर सर, हजुर सर।
नेपाली भाषाको चाहियो भने पनि नेपाली भाषामा ओनुरे थानामा यहाँनिर मेरो असिना थियो, अर्को ओनुरे थानामा अर्को के छ यहाँनिर साराकनुन भनेको छ। अनि त्यसपछि अरू अरू के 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 शब्दहरू चाहिँ नि यहाँनिर तपाईँले धेरै शब्दहरू यताबाट पनि सिक्न सक्नुहुन्छ है।
साथीहरू म्युट गरौँ न हौ, अरू बेला नबोलौँ।
है त ल त्यति नै गरौँ। के भन्छ यो के भन्नु लाग्थ्यो मैले, यो नेभर डिक्सनरीको लगभग यति नै गरौँ है त नेभर डिक्सनरीको लागि। के अरू केही छ
हस् सर, यही नै हो सर। अब यो चलाउँदै जाँदा सिकिन्छ
है त? अब चाहिँ चलाउँदै जाने, सिक्दै जाने, Nepali to Hindi, Nepali to English, Nepali to Korean, Hindi to Korean, English to Korean, जुन आफूलाई सजिलो लाग्छ, जुन आफूलाई पाएक पर्दछ त्यो कुरोहरू चाहिँ नि हेरेर तपाईँहरूले गर्नुपर्ने हुन्छ है।
त्यो हटाउने चाहिँ कसरी सर पछि त्यो चाहिएको यो एप भित्रको चाहिँ हटाउने राख्ने?
ए त्यो स्टारमा क्लिक गर्नुहोस् पहिला हो।
हजुर।
स्टारमा क्लिक गरेर त्यहाँनिर एउटा गियर आइकन हुन्छ, त्यो उसको सेटिङ्स के सेटिङ्सवाला, सेटिङ्स बटन।
सेटिङ पनि हुन्छ, सेटिङमै
हजुर
हजुर।
त्यहीँ आफूलाई इन्टु र क्यान्सल के के एड गर्ने भनेको छ नि, त्यहाँ आउनु पर्यो।
त्यही त, त्यसको लागि स्टारमा क्लिक गर्नुहोस् अनि त्यो एउटा सेटिङ आइकन हुन्छ नि, म तपाईँलाई स्क्रिनसटै राखिदिन्छु नि।
मेन कुरा नेटिभ ल्याङ्ग्वेजमा जानु पर्यो तल।
होइन उहाँले भनेको कुन कुरो हटाउने कुन कुरो उ गर्नेलाई के गर्ने भनेर, ए यहाँ गएपछि उ यसमा के यो स्टारमा क्लिक गर्नुहोस् होइन, यो स्टारमा क्लिक गर्नुहोस्, त्यसपछि यसमा जानुहोस् के सेटिङ्समा क्लिक गर्नुहोस् है
हजुर हजुर।
यसमा, अनि जोड्ने प्लस गर्ने माइनस गर्ने सबै कुरा चाहिँ नि त्यहाँ हुन्छ। अब त्यसमा मैले चाहिँ विचार के गरेँ त भन्दाखेरि ग्रामरको पढाउँदाखेरि मैले आफ्नो तयारी गरेको ग्रामर पनि छँदैछ, टोपिकको लेभल टोपिक 2 को लेभललाई पनि हुने ग्रामरसम्म पनि छ, तर सुरुमै गाह्रोबाट सुरु गर्दाखेरि पनि लेभल मिल्दैन हामी भने मैले चाहिँ के विचार गरेको छु त भन्दा यो भनेको किपको लेभल 2मा यो किताब पढाउँछ, छोगुप ई भने चाहिँ तपाईँको लेभल 2 है, लेभल 2मा यो किताब पढाउँछ। लेभल 2मा भएको यो सबै किताब पढ्नलाई त हामीले 50 घन्टामा असम्भवै छ। के मात्र गर्ने त भन्दाखेरि ग्रामरमा पढेर गइदिउँ के, चारैवटा लेभलको 2 3 4 1 को सजिलै हुन्छ। 1 को ग्रामर भनेको तपाईँको इपिएसमा भएको वाला ग्रामरहरू, जस्तै त्यो के भन्छ इना होइन, इगा इन्निदा सुन्निदा होला, जुन तपाईँहरूले इपिएसमै पढेर आइसक्नु भयो वाला भयो। 1लाई चाहिँ अलिकति छोडेर 2 देखि अब सुरु गर्ने हो भने 2 देखि सुरु गऱ्यो भने अनि यो वाला त सजिलो छ छोडौँ भन्ने जस्तो सबैले भयो भने ओके छोडिदिने, त्यसरी चाहिँ गएर सकेसम्म धेरै ग्रामर हेरौँ, त्यसरी जाउँ भन्ने चाहिँ छ। के छ त्यही गर्दाखेरि ठिक होला है।
ग्रामर चाहिँ मेरो विचारमा चाहिँ ग्रामर चाहिँ एकदम महत्त्वपूर्ण हो, इम्पोर्टेन्ट हो।
एकदम सही सर, एकदम सही।
ग्रामरले गर्दा नै हामी अलिक कमजोरी भयौँ नेपालमा।
हो हो हो
अहिले एकदम ग्रामर राम्रो छ भने यो भाषा राम्रो हुन्छ, फिलिली हुन्छ।
हो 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 त्यसको लागि त
मलाई चाहिँ त्यस्तो लाग्छ है।
त्यसलाई कुनै दुई मात्रै छैन,
सरको कुरामा एकदम हामी सहमत छौँ, हामी त्यसै गरौँ।
त्यही नै गरौँ होइन।
ग्रामर चाहिँ गर्नुपर्छ ल।
सही हो सही।
मेन कुरा ग्रामर नै हो जस्तो लाग्छ।
सकेसम्म मैले यो हप्ता चाहिँ नि, यो हप्ता भनेको 10 घन्टा, 10 घन्टा चाहिँ सकेसम्म ग्रामरमै चाहिँ नि उनै गरौँ, के भन्छ फोकस गरेर पढौँ, अनि त्यसपछि अरू कुराहरू गरौँला भन्ने हिसाबमा गरेको छु। त्यो मोडल क्वेसन सल्भ
यस्तो नि हजुर सर, होइन यस्तो नि गरौँ सर। अब यो 50 घन्टाबाट नै हामी तपाईँले पढाउनु सकिन्छ भने हामी थोरै फी अलिक बढाएर गरौँला नि, के भएर हामी सहमतिमै
ठिक छ होइन, पढ्दै जाँदाखेरि फी यतिमै पनि अलिकति एक हप्ता अझै प्लस गरेर त्यो गरौँला होइन, पढ्दै गएपछि के हुन्छ कसो हुन्छ, पुगेन भने हामीले त्यो गरौँला, त्यसमा समस्या छैन होइन।
सहमतिमा जाउँला नि, के भएर सर?
यस सकेसम्म सहमतिमा गएर हामीले चाहिँ नि मिलाएर टक्क चाहिँ नि गरौँ है त।
हजुर
त्यो हो भने तपाईँको चाहिँ नि मैले यो लेभल 2 3 र 4, 2 3 र 4 किपको लेभल 2 मा 3 मा र 4 मा भएको प्रत्येक पाठको प्रत्येक व्याकरण चाहिँ नि भएर जानु पर्यो हामीले। मिनिमम पनि त्यतिले पुग्दैन है, त्यतिले पुग्दैन। मिनिमम पनि लेभल 2, लेभल 3 र लेभल 4 को किताबमा भएको ग्रामर चाहिँ नि छारे हुनु पर्यो हामी यो क्लास सिद्धिने बेलासम्म है। अनि त्यसपछि तपाईँको त्यसको अलावा अरू पनि हामीले गर्छौँ, आफ्नो ठाउँमा छ। अनि यो जुन किपको लेभल 0 देखि लेभल 4 सम्मको किताबको PDF file हाम्रै युट्युबको लेटेस्ट भिडियो डाउनलोड जुन अपलोड जुन भएको हुन्छ त्यो भिडियोको डिस्क्रिप्सनमा गएर लेभल 0 देखि लेभल 5 सम्मको किताब, वर्कबुक सबै चाहिँ PDF download गर्न मिल्छ भने तपाईँलाई थाहा छ नि होइन है?
सरको छ, मैले सरको युट्युब छ, मैले हेरिरहेको छु।
हजुर, युट्युबको भिडियोको डिस्क्रिप्सनमा जानुहोस्, त्यहाँबाट लेभल 0 देखि लेभल 5 सम्म मजाले चाहिँ नि तपाईँहरूको के गर्न मिल्छ त भन्दा लेभल 5 को छैन है, सरी, लेभल 0 देखि 4 सम्म है, 5 को छैन। एकछिन मुनलाइट्स नेपालज्यू, हाम्रो मुनलाइट्स नेपालज्यूकोबाट डिस्टर्बेन्स नोइज आइरहेको जस्तो, एकछिन म्युट गर्न सक्नुहुन्छ? ओके,
सर तपाईँको युट्युब च्यानलको नेम चाहिँ के छ होला?
YouTube channel name learn Korean with Vivek भन्ने छ है। हाम्रो एकजना को निरु सुब्बाज्यूले केही भन्दै हुनुहुन्छ जस्तो, भन्नुहोस् त।
टाइम चाहिँ ठ्याक्कै 9 बजीदेखि गर्नु मिल्दैन, अरूलाई सबैको सहमतिमा?
ए 9 देखि गर्ने कि भनेर हामीले कुरा पनि गरेका थियौँ, तर प्राय साथीहरूले चाहिँ नि 11 बज्छ अनि भोलिपल्टको लागि चाहिँ नि निन्द्रा लाग्छ ऊ हुन्छ भन्ने कुरा भएको थियो। अब सबैको सहमति हुन्छ भने त म त ओके नै छु। के छ तपाईँहरूको ल भन्नुहोस्।
ठ्याक्कै 11
एउटालाई हुन्छ अर्कोलाई हुँदैन।
ढिलो भयो।
त्यो त पहिला पनि विवाद भइसकेको नि सर, यो कुरामा।
ठिक छ जस्तो लाग्छ सर।
मिल्दैन के
धकेल्ने कुरा नगरौँ न, बरु तान्ने कुरा चाहिँ गरौँ न साथी हो।
8 देखि 10
तान्ने गर्नु हुँदैन।
8-10 चाहिँ गर्नु
होइन, त्यो कामबाट आउनुपर्छ
नि हो।
8-10 मा तपाईँहरू सहमति छैन अस्तिदेखि नै हो। अब 8:30 देखि 10:30।
खासमा हामी जोइन भएको चाहिँ त्यहाँ लेख्दाखेरि 8 देखि 10 लेखेको थियो, त्यही भएर जोइन भएको है।
होइन, 8:30बाट छ हौ।
त्यसको लागि पनि हो नि त। भोलि
यही समय ठिक छ, यही समय
यही गरौँ,
यही समय ठिक छ क्या। यो चलाउन थाल्यो भने पछि विवाद हुन्छ, मिल्दै मिल्दैन कि यो।
सबैको टाइम
मिल्दैन हो। यही टाइम ठिक छ। कहाँ साथी हो, सुत्न नि पर्छ हो।
हुँदैन कि कसैको।
त्यही त।
यही ठिक छ।
अगाडि सार्न पनि मिल्दैन, पछाडि धकेल्न पनि मिल्दैन, एकदम
बरु 29 मिनट भयो, 31 मिनट भयो मिल्छ होइन, त्यहाँदेखि मिल्दैन।
मैले त्यो यस्तो गरेँ कि मैले योभन्दा अगाडि लेभल 4 को क्लास पनि सञ्चालन गराएँ, त्यो बेला पनि यही कुरा आएको थियो, 8:30बाट पछि त मिल्दैन भन्ने नै म्याक्सिमम् साथीहरू हुनुहुन्थ्यो। त्यही भएर मैले पनि अब के भन्छ यो क्लासमा पनि मैले 8:30 भन्दा ऊ चाहिँ नि नगरौँ भन्ने जस्तो हिसाबमा चाहिँ गरेको छु। अब मैले लेभल 2 देखि लेभल 2, लेभल 3 र लेभल 4 को किताबको चाहिँ नि किपको त्यो तिनटामा हुने लगभग कतिवटा हुन्छ, एउटा पाठमा एउटा लेभलमा 16वटा पाठ, 16वटा पाठमा एउटा पाठमा दुईवटा औसतमा दुईवटा व्याकरण हुन्छ, भनेपछि 16 दुना 32 भयो। 32 तिहाँ कतिवटा हुन्छ, 32 दुना 64 होला होइन, तिहाँ कति हुन्छ, 32 तिहाँ 96वटा ग्रामर चाहिँ मिनिमम पनि छारे हुनु पर्यो। त्यसको अलावा पनि त्यसमा नभएका अरू अरू पनि चाहिँ नि तपाईँहरूको यहाँनिर म आफैले यो चाहिँ नि बिल्कुलै मैले बनाएको PDF file हो। हुन चाहिँ अस्ति यसको केही अंश चाहिँ अस्ति टिकटकको लाइभहरू यताउतिमा पनि देखाएको थिएँ मैले देखाउन चाहिँ होइन। अनि यो मागिरहेको थिएँ कति साथीहरूले, सर यसको चाहिँ नि ऊ छैन, मैले लगभग 80वटा जति चाहिँ नि प्लस अरू हुन चाहिँ कतिवटा ओभरल्याप पनि हुन्छ, ए यो त तपाईँको फरक नुराको त लेभल 3मा छ त भन्ने जस्तो त्यस्तो लेभल 3मै भइसकेकाहरू पनि छन् यहाँ, बिल्कुलै नयाँ चाहिँ होइन, कति कुरा ओभरल्याप पनि हुन्छ, कति कुरा नयाँ हुन्छ। यतिवटा 80वटा छ, यसलाई मैले बिस्तारै बिस्तारै बढाएर यसलाई पनि अझ 100मा लगाउँ कि भन्ने जस्तो हिसाबमा यो बिल्कुलै मैले आफै कसैको कहीँबाट पनि कपी पेस्ट नगरेर चाहिँ बनाएको वाला भए भएर मैले आफैले चाहिँ बनाएको वाला छु। अब मैले चाहिँ मेरो विचारमा यो युट्युबदेखि लिएर अरूबाट चाहिँ नि 2022 को अप्रिलमा चाहिँ पहिलो संस्करण निकालौँ अनि एउटा अनअफिसियल रूपमै निकालौँ। निकाल्दाखेरि चाहिँ सर्जकको चाहिँ नि एउटा सानो अनुरोध चाहिँ नि साथीभाइहरूलाई आदान प्रदान गर्नमा चाहिँ केही समस्या छैन, तर अनुमति बिना व्यावसायिक प्रयोजनको लागि चाहिँ नि मलाई अनुमति दिनु होला। म आफै चाहिँ हजुरहरूसँग सहकारी गर्नको लागि एकदम तत्पर छु। अनि यो हाम्रो विषयवस्तुमा केही गल्तीहरू पत्ता लगाउनु भयो भने हामीले कुनै पनि माध्यममा गल्ती चाहिँ नि यहाँनिर गल्ती भएको छ भन्ने भनिदिनु भयो भने म सल्लाह सुझावको लागि सधैँ चाहिँ सकारात्मक सोच राखेको छु भने यतिसम्म चाहिँ मैले बनाइसकेको छु एउटा चाहिँ एउटा सर्जक भन्ने हिसाबमा। तर मैले यसलाई यतिसम्म बनाएर पनि रिलिज नगर्नुको कारण चाहिँ धेरै मिस्टेकहरू, टाइपिङ मिस्टेकहरू धेरै रहेछन् कि यहाँनिर कति कुराहरू जुन कुरो मैले देखेकै छैन भन्ने जस्ता कुराहरू पनि धेरै रहेछन्। त्यो भएर पनि मैले यसलाई रिलिज चाहिँ गराइनँ। यसलाई नै बिस्तारै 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 चाहिँ उ गरेर राम्रो राम्रो गर्दै चाहिँ नि प्रतिपादन चाहिँ नि गर्दै राम्रो बनाउँदै यसलाई नै रिभाइज गर्दै अनि एउटा भर्जनमा पुर्याएर अनि त्यसपछि तपाईँहरूलाई पठाउन। अब तपाईँलाई यही भर्जन अहिलेको लागि पढ्नको लागि भए पनि दिनु न भनेर भन्नुहुन्छ भने पढ्नको लागि दिन चाहिँ सकिन्छ। तर यो फाइनल नभएको भर्जन चाहिँ सकेसम्म साथीहरूलाई फ्लो चाहिँ नगराउनु। अब मिल्ने साथी एक दुईजनालाई दिँदाखेरि खासै के फरक नपर्ला, तर धेरैमा पुगेपछि यस्तो मेक भएकोवाला सकेसम्म धेरैजनाले नहेरिदियोस् भन्ने नै छ कि, किनकि मिस्टेक छ कति ठाउँमा, कति कति मिस्टेक गर्छन्। अनि मलाई उ गर्नै मन लागेन कि, के भन्छ, रिलिज गर्नै मन लागेन। ठिक छ भने चाहिँ ग्रामरको लागि चाहिँ त्यति गरौँ, 2, 3 र 4 को मिनिमम पनि पढ, त्यसपछि यसमा भएको र प्लस मैले यति यो अरू पनि चाहिन्छ भन्ने कुरा चाहिँ म थप गर्दै जान्छु। अनि त्यसरी ग्रामरको भ्याउँ। अनि त्यसपछि हामी चाहिँ केमा जाउँ भन्दा उच्चारणको नियमहरू 발음 규칙 पढौँ, एक दिन अथवा दुई दिनमा भ्याइहालिन्छ। त्यसपछि चाहिँ नि हामी मोडेल क्वेसनहरू गर्न गयो भने अनि त्यसरी लेभल टेस्टको तयारी चाहिँ नि हामीले गर्न सकिन्छ। त्यसो भए कुनै अब खासै धेरै समय छैन, यो समय अनुसार चाहिँ तपाईँको 10 मिनट मात्र समय बाँकी छ भनेको छ, तैपनि थोरै सुरु गऱ्यो भने कुनै ढिलासुस्ती नगरिकन पाठकको व्याकरणबाट सुरु गर्ने हो भने अब हामीले अरू कुरा हेर्दैनौँ, व्याकरण मात्र हेर्छौँ है। यो किताबको चाहिँ व्याकरण मात्र हेर्छौँ। सिधै चाहिँ व्याकरणमा हाम्रो के छ भने इरागो हादा भन्ने चाहिँ नि व्याकरण चाहिँ इरागो हादा म्यङसा अर्थात् नामपदमा मात्र प्रयोग गरिन्छ यो है। तपाईँहरूले चाहिँ नि लेभल 2 को किताब छ भने उ गर्नुहोस्, नत्र कापी कलम लिएर बस्नु भएको छ भने नाउन प्लस मात्र हुन्छ, नामपदमा मात्र हुन्छ, किनकि नामपदलाई कोरियन भाषामा म्यङसा भनिन्छ। कसैले लेख्न मन छ भने लेख्नु होला है। नाउनलाई कोरियन भाषामा म्यङसा भनिन्छ है। अबको पाठदेखि मैले म्यङसा भन्यो भने तपाईँहरूले बुझ्नु पऱ्यो नामपद भनेको छ भनेर। अनि त्यसपछि भब डिस्टर्बेन्स आइरहेको रहेछ, मैले कसकोबाट हो? ओके, प्रकाशजीको रहेछ, ल ठिक छ, अफ गर्नुभयो है। अनि भब फेरि डिस्टर्बेन्स, अजित राजवंशीज्यूको चाहिँ माइक अन रहेछ है, अजितज्यूको है। भबलाई चाहिँ थोङ्सा भनिन्छ होइन, थोङ्सा भनिन्छ। त्यसपछि एडजेक्टिभलाई चाहिँ तपाईँको ह्यङयोङसा भनिन्छ। के भनिन्छ? ह्यङयोङसा भनेर भनिन्छ है। एडजेक्टिभलाई चाहिँ नि ह्यङयोङसा भनेर। एडभर्ब भन्छ नि, एडभर्बलाई चाहिँ के भनिन्छ? एडभर्ब ह्यङयोङसा, दुईटा सा भएछ, ह्यङयोङसा। एडभर्बलाई के भनेर भन्थ्यो? एकचोटि मैले पनि ट्याक्क त्यो शब्द हेर्नुपर्ने भयो, किनकि कहिलेकाहीँ खोज्नुपर्ने हुन्छ। एडिभिआरबी एडभर्बलाई चाहिँ भुसा भन्छ, भुसा। यसलाई चाहिँ थोरै अब व्याकरण पढ्दैछ भने चाहिँ यति कुरो चाहिँ जान्नुपर्छ। नाम भनेको कुनै पनि चिजको नाम, व्यक्तिवाचक नाम, के के वाचक नाम, 5वटा भन्छ नि। सगरमाथा पनि नाम हो, काठमाडौँ पनि नाम हो, राम पनि नाम हो, श्याम पनि नाम हो, कुनै ठाउँको नाम काठमाडौँ पनि नाम हो, कुनै देशको नाम नेपाल, भारत, अमेरिका सबै नाम पद हो भनेर हामी नेपाली व्याकरणमा पढेको थियौँ। क्रिया, काम, जेले काम गर्छ, काम गर्नु कुनै पनि कार्य हुन्छ भने त्यो क्रिया हो। बस्नु, सुत्नु होइन, त्यसपछि तपाईँको चाहिँ नि के भन्छ, हिँड्नु, डुल्नु, उभिनु होइन, रुनु, सबै चाहिँ नि काम हुन्छ। कुनै पनि थोङचाक भन्छ नि, थोङचाक भनेको कुनै पनि कार्य हुन्छ भने त्यस्तो शब्दलाई चाहिँ नि के भन्छ, क्रिया हुन्छ भने त्यसलाई क्रियापद भनिन्छ नेपालीमा, इङ्ग्लिसमा भर्ब भनिन्छ, कोरियन भाषामा थोङचा भन्छ। एडजेक्टिभ भनेको विशेषण, नाम अथवा सर्वनामको विशेषता जनाउने शब्दलाई चाहिँ नि विशेषण भनिन्छ। विशेषता, कालो मान्छे, त्यो मान्छे भन्ने शब्दको विशेषता जनाएको छ। मान्छे कस्तो छ? कालो छ। अग्लो रुख, रुख कस्तो छ? अग्लो भनेपछि नोफुन नामो। अब कालो मान्छे के भनौँ, खमन साराम भन्न पनि सक्यो, अथवा चाहिँ नि के भन्छ, खुगिन भनेर पनि भन्छ। कालो मान्छेलाई खुगिन भनेर भनिन्छ, अनि त्यसपछि सेतो मान्छेलाई फेगिन भनेर भनिन्छ है। फेगिन भनेको चाहिँ नि गोरा लेख्दाखेरि हुन्छ, फेगिन भनेको गोरा, खुगिन भनेको काला, इन भनेको मान्छे के, इन भनेको मान्छे वेगुगिनमा भएको इन, इन भनेको व्यक्ति होइन, वेगुगिनमा भएको इन, वेगुगिन, वेगुगिनमा भएको इन होइन, हानगुगिन नेपालीमा भएको इन भनेपछि इन भनेको व्यक्ति, हुक भनेको तपाईँको कालो, फेक भनेको तपाईँको के हो, सेतो। अब त्यसो भए ब्ल्याक एन्ड व्हाइट टिभीले के भने हुकपेक टिभी भनेर भने के भने हुकपेक टिभी नै लेखेँ है मैले, टिभी भनेर लेखेँ, अथवा टेलिभिजन पनि भनिन्छ नि, हुकपेक टिभी भनेर भन्ने है। हुकपेक, हुक भनेको सेतो, सेता मान्छे, फेक भने सरी फेक भनेको सेता मान्छे, हुक भनेको तपाईँको काला हो भने यो चाहिँ नि ब्ल्याक हो होइन, यो व्हाइटलाई चाहिँ नि फेक हो होइन। अझ सम्झिनलाई सजिलो चाहिँ नि कसरी सम्झिने, सजिलोको लागि मात्र है, सजिलोको लागि यो नियमै होइन। ए यति सम्झ्यो भने सेतोलाई कालो, कालोलाई सेतो भन्यो भने त अर्थको अनर्थ भयो, जान्नु र नजान्नु कुनै फरकै परेन। फेक भनेको 100 हो नि, फेक भनेको 100 हो। हुक भनेको तपाईँको माटोलाई पनि हुक भन्छ नि, माटोलाई हुक भन्छ नि होइन। अनि कालाहरूलाई अलिकति हेपेर माटोसँग चाहिँ नि तुलना गरिएर चाहिँ कालालाई अलिक त्यस्तो भन्यो, सेता गोराहरूलाई चाहिँ 100 फेक, फेक भनेको ठुलो नम्बर हो नि फेक। त्यो हिसाबमा हुन चाहिँ फेरि 100को फेकमा यो वाला फेक हुन्छ होइन, यो वाला ए र यो वाला ए त फरक छ नि, फेक 100 वाला फेक त यो फेक हो होइन, फरक छ। तर मैले सम्झिनलाई सजिलोको लागि मलाई फेगिन भनेको चाहिँ तपाईँको गोरा मान्छे, हुक भनेको चाहिँ नि तपाईँको के हो त भन्दा माटो जस्तो हिसाबमा, हुगिन भनेको चाहिँ तपाईँको कालो मान्छे भनेर चाहिँ त्यसरी सम्झिनु भए हुन्छ है। अनि हुकबेक टिभी भन्यो भने चाहिँ नि ब्ल्याक एन्ड व्हाइट टिभी भन्ने भयो। भनेपछि यहाँनिर एडजेक्टिभ भनेको तपाईँको के हो, नाम अथवा सर्वनामको विशेषता जनाउँछ भने त्यसलाई चाहिँ विशेषण। अनि क्रिया विशेषण भन्छ नेपालीमा, अङ्ग्रेजीमा एडभर्ब भनिन्छ, कोरियनमा फुसा भनिन्छ है। क्रिया विशेषण भनेको अघि चाहिँ विशेषण भनेको चाहिँ नाम अथवा सर्वनामको विशेषता जनाउनेलाई विशेषण भन्थ्यो। अहिले क्रिया विशेषण भनेको विशेषणको पनि विशेषता जनाउन सक्छ, क्रियाको पनि विशेषण जनाउन सक्छ के है। जस्तै छिटो छिटो दौड्यो, दौड्यो भन्ने शब्द त दौडिनु भनेको शब्द त के हो, क्रिया हो नि, नामपद होइन नि। कसरी दौड्यो, छिटो छिटो दौड्यो भने चाहिँ त्यो छिटो छिटो पाल्ली पाल्ली भन्ने शब्द चाहिँ फुसा भयो, क्रियापदको विशेषता जनायो। अघि नामपद अथवा नाम अथवा सर्वनामको विशेषता जनायो भने चाहिँ विशेषण हुन्थ्यो। क्रियापदको विशेषता जनाउँछ भने क्रिया विशेषण, अथवा विशेषणको पनि विशेषता जनाउँछ भने पनि त्यो चाहिँ नि के हो, क्रिया विशेषण हो कि। जस्तै उदाहरणको लागि नोफुनसान, नोफुनसान अग्लो पहाड, अग्लो हिमाल भनौँ न होइन, अग्लो डाँडा, पहाड डाँडा हिमाल जे अर्थ लाए पनि भयो सानलाई होइन। नोफुनसान कस्तो कस्तो डाँडा, अग्लो डाँडा भनेपछि यो अग्लो भन्ने चिजले चाहिँ डाँडा भन्ने शब्द त, सान भन्ने शब्द त नाम भयो, नामपदको विशेषता जनायो भने चाहिँ यो नोफुन भनेको तपाईँको विशेषण भयो। तर नोफुनमा पनि छेइल नोफुनसान, नोफुनको पनि अथवा विशेषताको पनि विशेषणको पनि अर्को विशेषता जनायो नि, विशेषणको पनि अर्को विशेषता जनायो भने चाहिँ यस्तालाई चाहिँ क्रिया विशेषण भनिन्छ। विशेषणको पनि विशेषता जनाउँछ अथवा क्रियापदको विशेषता जनाउँछ भने क्रिया विशेषण भनेर तपाईँहरूले बुझ्दाखेरि हुन्छ। त्यसलाई चाहिँ कोरियन भाषामा चाहिँ के भन्ने, के भन्छ, म्यङसा नामपद, थोङसा विशेषण, 형용사 सरी थोङसा क्रियापद, थोङसा क्रियापद भव, एडजेक्टिभ 형용사 अथवा विशेषण, क्रिया विशेषण भने चाहिँ फुसा भनेर बुझ्दाखेरि हुन्छ है। अनि त्यसपछि तपाईँहरूले यहाँनिर इरागो हादा भन्ने छ है, इरागो हादा म्यङसा अर्थात् नामपदमा त प्रयोग गर्न मिल्छ। बाछिम छ भने इरागो हादा, बाछिम छैन भने रागो हादा, बाछिम छ भने इरागो हादा, बाछिम छैन भने रागो हादा। 물건이나 사람의 이름을 말할 때 사용해요। कुनै पनि वस्तु अथवा कुनै पनि व्यक्तिको नाम भन्दाखेरि प्रयोग गरिन्छ भनेर भनिन्छ। मैले नेपालीमा चाहिँ इराको हादालाई नेपालीमा भन्नु पर्यो भने dot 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 भनेर भन्ने, भनेर भनिन्छ भनेर बुझ्दाखेरि हुन्छ, भनेर भनिन्छ। जस्तै उदाहरणको लागि मेरो नाम चाहिँ नि, मेरो नाम बोल्दा भन्दाखेरि छनन फिबेक हो, छनन फिबेक इम्निदा भन्दाखेरि पुगेको होइन, छँदैछ। अब अलिकति हाई लेभल जस्तो टाइपको अलिकति चाहिँ नि माहौललाई अलिकति उ गर्ने हो भने छनन फिबेक इरागो हाम्निदा भने म विवेक भनिने व्यक्ति हो, म विवेक भनिन्छु, विवेक भनिने व्यक्ति चाहिँ म हो भन्ने हिसाबमा चाहिँ नि म डट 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 भनेर भनिन्छ भन्ने जस्तो हिसाबमा चाहिँ नि तपाईँले बुझ्नुभयो भने हुन्छ यसको नेपालीमा अर्थ। जस्तै उदाहरणको लागि यहाँनिर पश्चिम छ भने खाम, खामिरागो हादा, खाम भनेको के हो तपाईँको? हालुवा बेतलाई खाम भनिन्छ होइन। इगसी खामिरागो हे हो, यसलाई हालबेत भनेर भनिन्छ भन्ने जस्तो अर्थ चाहिँ नि लाग्यो होइन। हुयेन 그 사람은 हुयेनिरागो हे हो, त्यो व्यक्ति हुयेन भनेर भनिन्छ, हुयेन भनेर भनिने व्यक्ति उही हो भन्ने जस्तो अर्थ लाग्छ। प्रिन्थ, प्रिन्थ रागो हादा, यी प्रिन्थमा बाछिम छैन, रागो हादा। जस्तै यहाँनिर प्रिन्टर छ, यी खिगे अब प्रश्नमा पनि सोध्न मिल्यो कि इरागो हादा 이것을 뭐라고 해요, 뭐라고 해요, किनकि मोमा बाछिम छैन नि, 뭐라고 해요 भनेर चाहिँ नि भन्न सकिन्छ। जस्तै उदाहरणको लागि तपाईँहरूले चाहिँ नि कुनै एउटा चिज देख्नुभयो, यसलाई कोरियनमा के भनेर भनिन्छ। जस्तै खाना खान जानुभयो, कोरियन खाना खाने ठाउँमा त फान्छान त यति आउँछ यति आउँछ, त्यस्तै फान्छानको नाम म 5 वर्ष कोरियामा बसेँ होला, बिरलै चार पाँचवटा फान्सानको नाम आउँछ, जस्तै किम्ची सबैलाई थाहा छँदैछ, काक्तुकी थाहा भइहाल्छ, अनि त्यसपछि खोङनामुल थाहा भइहाल्छ, अनि त्यो सागसब्जीको त नाम अझै पनि थाहा छैन। भनेपछि अब देखाउने कि हातले देखाउने, इगसनलाई चाहिँ नि मैले कोरियन इगसनलाई चाहिँ नि अलिकति छोटकरीमा इगसनलाई इगन भनेर भने नि, इगन 한국말로 뭐라고 해요? यसलाई कोरियन भाषामा के भनेर भनिन्छ भन्न खोजेँ, किनकि म भन्ने शब्दमा बाच्छिम छैन, त्यही भएर रागो हेयो। प्रश्न बनाउनलाई पनि प्रयोग गर्न मिल्दछ है। भनेपछि सिक्ने आफ्नो ठाउँमा छ, त्यसलाई कसरी लागू गर्ने, एप्लाई कसरी गरेर चाहिँ ट्वाक्क भन्ने मिल्ने ठाउँमा, सन्दर्भ मिल्ने ठाउँमा कसरी भन्ने भन्ने चाहिँ नि तपाईँको दक्षतामा भर पर्छ, प्र्याक्टिसमा भर पर्छ आखिरीमा है। भनेपछि 이건 한국말로 뭐라고 해요? अब जस्तै 이거 한국말로 뭐라고 해요 भने 이건 한국말로 병이라고 해요. 병 भनेको बोतल हो, बोतलमा 병मा बाच्छिम छ नि होइन, बाच्छिम छ 병। 이건 한국말로 병이라고 해요. यसलाई कोरियन भाषामा बोतल भनेर भनिन्छ भन्ने अर्थ लाग्दछ है। त्यही भएर कुनै पनि वस्तुको अथवा कुनै पनि व्यक्तिको नाम भन्दाखेरि बाच्छिम छ भने इरागो हादा, बाच्छिम छैन भने रागो हादा भनेर बुझ्ने। मलाई त यो पढ्दाखेरि कस्तो हाँस उठ्थ्यो, ए भैँसी रागो के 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 भनेर पढाइरहेछ हौ भन्ने हुन्थ्यो, मनभित्रभित्र हाँस पनि उठ्थ्यो। तर सजिलो छ नि त, किनकि रागो भन्ने शब्द चाहिँ नि तपाईँको चाहिँ नि बुझ्नलाई गाह्रै भएन नि, रागो भैँसी के के हाम्रो नेपाली भाषामै भएको शब्दहरू छ भन्ने जस्तो लाग्थ्यो। अनि अलिकति मनलाई अलिकति नटी बनायो भने कुरो चाहिँ नि अलिक चाँडो पनि सिकिन्छ। थोरै चाहिँ नि चुलबुल चाहिँ बनाउनुपर्छ कि केही कुरा सिक्दाखेरि होइन। 이것은 프린터라고 해요. प्रिन्टर गएर 이거 한국말로 뭐라고 해요? 나는 영어로는 아는데, इङ्ग्लिसमा के भन्छ मलाई थाहा छ, 아는데 영어로는 뭐라고 하는지 아는데, त्यहाँ पनि भन्यो 뭐라고 하는지 아는데 भनेको इङ्ग्लिसमा चाहिँ के भनेर भनिन्छ थाहा छ, तर 한국말로 뭐라고 하는지 몰라요. त्यहाँ पनि मैले 뭐라고 하는지 몰라요. यी अब रागो हादा चाहिँ तपाईँको हेर्नुहोस् त, 한국어로 뭐라고 하는지 몰라요 भनेर भन्यो नि, हेर्नुहोस् त, इरागो हेयो भनेर, इरागो हेयो भनेर फुल स्टपै दिनुपर्छ त। 저는 비백이라고 해요, 이것은 병이라고 해요 भनेर भन्न सके भन्नै पर्छ भन्छ त होइन। इरागो हादा त्यसको पछाडि निन्जी पनि लगायो के, अब खदुन्यो पनि लगाउन सक्छ, 이것은 병이라고 하거든요 मिल्छ त भनेपछि दुईटा व्याकरणलाई चाहिँ नि मिलाइदिएको छ। तर तपाईँले खदुन्योवाला प्रयोग गर्नुपर्ने छ भने इगो 병이라고 하거든 भनेर चाहिँ तपाईँको फानमालमा आउँछ। इराको पनि प्रयोग गर्यो, खदुन्यो पनि प्रयोग गर्यो, त्यसमा अर्को फानमालवाला यो पनि हटाएर इगोराको हाकदुन भनेर चाहिँ नि त्यसरी पनि भन्न सकिन्छ। भनेपछि तपाईँको कुन परिवेशमा कहाँनिर चाहिने हो त्यो अनुसारले चाहिँ नि कन्डिसन अनुसार चाहिँ नि एउटा कुनै पनि वाक्यलाई जहिले पनि इरागो हाम्निदा इरागो हाम्निदा फुल स्टप वाक्य अन्त्य गर्नै पर्छ त्यस्तो छैन कि। यी मराको हान्नेन्जी मोल्ला हो, यो पनि कुरो यही व्याकरण त के भनेर कोरियन भाषामा के भनेर भनिन्छ थाहा छैन भन्ने अर्थ लाग्यो नि त होइन। त्यही भएर चाहिँ तपाईँहरूले अलिकति डाइभर्स भएर चाहिँ नि के गर्नुपर्दछ त भनेको तपाईँहरूले उ गर्नुपर्छ, बुझ्नुपर्छ। यदि तपाईँहरूलाई यो व्याकरण, मैले त व्याकरण मात्र पढाउँछु, बढीमा पढाएँ यो पढाउँछु, यो उदाहरण तपाईँहरूलाई जहिले पनि यो कोर्स चाहिँ कसरी डिजाइन गरेको हुन्छ त किपको भन्दा कतिपय साथीहरूले किप पनि पढ्दा होला, किपको कसरी डिजाइन गरेको हुन्छ त भन्दा सबैभन्दा पहिला तपाईँले अहुी अर्थात् शब्दहरू सिकाउँछ। शब्दहरू सिकाएपछि तपाईँले दुईवटा व्याकरण पढाउँछ, व्याकरण एक अनि त्यसपछि व्याकरण दुई, एउटा पाठमा के एउटा पाठमा, अनि अर्को नयाँ शब्द सिकाएर व्याकरण सिकाउँछ। अनि त्यो व्याकरण सिकाएपछि तपाईँले दुईवटा व्याकरण प्रत्येक पाठमा दुईवटा व्याकरण सिकाउँछ। त्यो दुईवटा व्याकरण सिकाएपछि मारहाकी वा थित्कीमा तपाईँको उयो मारहाकी छ नि, उयो क्युआर कोड स्क्यान गर्ने हो कि मोबाइलले नि क्यामेराले क्युआर कोड स्क्यान गर्ने, अडियो सिधै आउँछ, सिधै सुन्ने, इयरफोन लगाएर राख्नु मान्छे यो यहाँनिर म मराएको हे यहाँनिर मान्छो यो छोकम फोक्चा यहाँनिर हामीले यो पाठमा पढेको त्यो दुईटा व्याकरण यो मारहाकीमा, त्यो चाहिँ इल्की पनि हुन्छ, थित्की पनि हुन्छ, थित्की पनि हुन्छ। त्यो थित्कीमा मारहाकीमा त्यो इल्की हुन्छ नि, इल्कीमा इरागो हादा के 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 व्याकरणहरू सबै प्रयोग भएको हुन्छ। भनेपछि सुरुमा व्याकरण पढाउने अनि त्यही व्याकरणलाई प्रयोग गरेर मारहाकी पढाइदिने, थित्की पढाइदिने, त्यसपछि मारहाकी इल्की पढाइदिने, अनि सबै त्यो प्रयोग गरेर यो पाठमा पढेको शब्दहरू व्याकरणहरू प्रयोग गरेर सुगी लेख्न लगाउने अनि सिद्धिन्छ के। भनेपछि तपाईँहरूलाई यदि कसैलाई यो व्याकरणमा अलिकति यो व्याकरण चाहिँ मलाई अलिकति अझै पनि मैले पढेको बेलामा भ्याट्ट युज गर्न सक्दिनँ, त्यो कन्फिडेन्स आएको छैन भन्ने जस्तो कुनै व्याकरण लाग्छ भने त्यो व्याकरणको के हेर्ने, तलतिर आएर त्यही पाठको के हेर्ने, यो मार्हाकी थित्कीहरू गर्ने, अनि त्यसपछि अर्थ लगाउने, अर्थ लागिहाल्छ, ए यस्तो अवस्थामा प्रयोग गरेर रहेछ, बल्ल बुझ्यो नि भन्ने हुन्छ। भनेपछि व्याकरणको तपाईँको यहाँ माथि दिएको तिनवटा उदाहरणले नपुग्न सक्छ कुनै कुनै व्याकरण कसै कसैलाई है। त्यही भएर चाहिँ नि हेर्नुहोस् त, यहाँनिर इगसल 한국말로 뭐라고 해요? यसलाई कोरियन भाषामा के भनेर भनिन्छ भनेर मैले देखाएँ कि 이것은 병이라고 해요 भने जस्तै 한국말로 프린터라고 해요। कोरियन भाषामा प्रिन्टर भनेर भनिन्छ भन्ने अर्थ लाग्छ। 이 동물을 한국말로 원숭이라고 해요। यो जनावरलाई कोरियन भाषामा बाँदर भनेर भनिन्छ। यहाँनिर बाँदर होला नि त होइन, अथवा बाँदरको चित्र देखाएर आउँछ। 이 동물은 한국말로 원숭이라고 해요। 이것은 한국말로 휴대폰이라고 해요 होइन। अब जस्तै 이것은 한국말로 컵이라고 해요 होइन, त्यसरी चाहिँ नि भन्न सकिन्छ होइन। त्यसो अब यो मसँग मुरली छ, 이것은 한국말로 म आक्की라고 해요 भने आक्की भनेको तपाईँको चाहिँ नि के भन्छ म्युजिकल इन्स्ट्रुमेन्ट। आक्कीलाई यसरी सम्झिनुहोस्, कतिजनालाई म्युजिकल इन्स्ट्रुमेन्टलाई आक्की भन्ने थाहा होला, कतिलाई थाहा छैन होला। आक्कीलाई कसरी सम्झिने थाहा छ? उमाक, उम आक भनेको के हो? म्युजिक। उमाकमा भएको आक, खी भनेको खिगे, म्युजिक निकाल्ने वस्तु अथवा यन्त्र भनेर बुझ्नुहोस् न, म्युजिक निकाल्ने यन्त्र के है भने आक्कीलाई त्यसरी बुझ्नु होला। यो आक्कीको उच्चारण फेरि आक्की गर्ने हो त होइन, आक्की गर्नुपर्छ, आक्की गर्नुपर्दछ। किनकि तपाईँको यो म्युजिकल इन्स्ट्रुमेन्टको यसको चाहिँ यो प्रोनाउन्सिएसनको म के भन्छ यो ऊ राखिदिन्छु। अब त मैले यो के भन्छ उसमा कनेक्ट गरायो भने, मोबाइलमा कनेक्ट गराउन थाल्यो भने अलिकति ऊ हुन्छ, टाइम पनि धेरै लाग्छ। त्यही भएर म तपाईँहरूलाई त्यो प्रोनाउन्सिएसनको स्क्रिनसट मात्र राखिदिन्छु। हेर्नुहोस् त, आक्की, आक्कीको चाहिँ नि उच्चारण आक्की गर्नुपर्दछ। मैले त्यसको स्क्रिनसट यहाँनिर राखिदिने हो नि, यहाँनिर हेर्नुहोस् त, आक्की गर्नुपर्छ। लेख्दा चाहिँ आग्गी नै हो है लेख्ने, ग नै हो लेख्ने, तर आक्की गर्नुपर्छ। यो स्पिकरमा थिच्नु भयो भने आक्की भनेर भन्दछ,
악기, 악기.
आक्की भनेर भन्नुपर्छ है। भनेपछि तपाईँको के छ भन्दा प्रोनाउन्सिएसनको अर्थ प्रोनाउन्सिएसन अथवा फारम उच्चारणको लागि अबदेखि तपाईँहरूलाई समस्या नपरोस्, किनकि राइट एन्सर कहाँ छ, कहाँबाट खोज्ने भनेर थाहा पाएपछि त होइन, त्यो राइट एन्सरसम्म पुग्नलाई त गाह्रो भएन नि। 처음 뵙겠습니다. 저는 제이슨이라고 합니다. 미국에서 왔습니다. 처음 뵙겠습니다 भनेको कोही मान्छेलाई पहिलोचोटि भेटिएको छ भने त्यति बेला 처음 뵙겠습니다 भनिन्छ। यति कुरो याद गर्नुहोस्, मान्नादा भनेको भेट्नु हो है। जसरी तपाईँको नोफिम मालवाला तपाईँहरूले कतिले सिक्नु भयो होला, जसरी नेपाली भाषामा खान, खा, खाऊ, खानुहोस्, खानुहोस्, खाइबक्स्योस्, जिउनार गर्नुहोस् भनेर डिफ्रेन्ट लेभलको चाहिँ नि आदरको चाहिँ नि सत्कारको छ, कोरियन भाषामा पनि छ। मग, मगयो, मगुसेयो, अनि त्योभन्दा अर्को थुसेयो, म छिन्जी हासेयो भने जस्तो त चाहिँ तपाईँको धेरै चाहिँ नि लेभलको भाषा चाहिँ मान्नादाको नोफिममाल फेप्ता हो, मान्नादाको नोफिममाल फेप्ता हो। 사장님लाई 사장님 한 번 만나고 싶어요 होइन, 사장님 한 번 뵙고 싶습니다 यसरी भन्ने है। अबदेखि विदेशी माटोमा छौँ, साजाङनिम देख्ने बित्तिकै रिस उठ्छ भने पनि आदर सत्कार गरिदिने कि दुई वचन मिठो बोल्दैमा केही पनि जाँदैन कि हाम्रो होइन, दुई वचन मिठो बोल्दैमा केही जाँदैन। फेपको सिप्सुमिदा केटोले सिकिसकेछ, रेस्पेक्ट दिएर बोल्न जान्ने शब्दहरू पनि सिकेछ यसले, हाङ्गुमाल छारे भनेर चाहिँ नि भन्न चाहिँ नि थाल्छ है। भनेपछि के भन्छ मान्नादाको नोफिममाल फेप्ता हो है। त्यसपछि तपाईँको छौँ फेप्के सुनिदा भनेको पहिलोचोटिको लागि भेट्दैछु हजुरसँग, मेरो नाम चाहिँ नि जेसन भनेर भनिन्छ, म चाहिँ जेसन भनेर भन्ने व्यक्ति हो, के भन्छ अमेरिकाबाट आएको हो, संयुक्त राष्ट्र अरे अमेरिकाबाट आएको हो भन्ने चाहिँ भन्छ। यी 음식을 베트남 말로 뭐라고 해요? यसलाई भेटनामी भाषामा के भनेर भनिन्छ भनेर चाहिँ भेटनाम मालो फो रागो हेयो। मलाई थाहा छैन यो उसलाई के भन्छ चौचौ जस्तोलाई फो भनिन्छ होला होइन, मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन, फो भनिन्छ भनेर भने है। अब त्यसो भए तपाईँहरूले मान्नादाको फेप्ता। अर्को चाहिँ नि म तपाईँहरूलाई सधैँ तपाईँहरूले प्रयोग गरिरहने चिजको नोफिमाल भन्छु। मुत्ता, मुत्ता भनेको सोध्नु हो, त्यसलाई आ अ पोदा मुर पोदा हुन्छ नि होइन, मुर पोदा, मुर पोदा। 사장님 좀 물어보고 싶은 게 하나 있어요 होइन, मुरपोदाको नोफिमाल यच्यपोदा के हो? यच्यपोदा भनेपछि 사장님 하나 물어보고 싶은 게 있는데요 भन्ने होइन कि 여쭤보고 싶은 게 있는데요, 여쭤보고 싶은 게 있는데요 अथवा 하나 있는데요 भनेर भने 하나 있는데요। अब त्यसो भए तपाईँहरूले के हो त भन्दाखेरि आफूभन्दा ठुलो मान्छेलाई होइन, जसलाई रेस्पेक्ट दिनुपर्छ भनेर तपाईँलाई थाहा छ भने 만나다 होइन 뵙다 है, 물어보다 होइन 여쭤보다। मैले त सधैँ, मेरो त सधैँ कोरियन भाषामा चाहिँ फोन गरेपछि साथीहरूको इन्सुरेन्सको, त्यो 사대보험को, कहिले के को, कहिले आफ्नै सिम कार्डको के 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 सोध्नु पर्छ, मेरो त सिधै 여보세요 하나 여쭤볼 게 있어서 전화 드렸는데요 भनेर भन्छु है। सिधै मेरो त त्यो डायलग त त्यो दिमागमै रटेर राखेको त 여쭤볼 게 있어서 전화 드렸는데요। 전화 하다, 전화 주다, 주다, 주다को 높임말 드리다 हो नि त, 드리다 हो होइन। भनेपछि मैले त फोन उठ्ने बित्तिकै 여보세요 여쭤볼 게 있어서 전화 드렸는데요 भनेर चाहिँ नि भनिन्छ होइन। अनि त्यसपछि आफ्नो प्रब्लम के छ त्यो 우리가 यस्तो 유심बाट चाहिँ नि 요금 좀 많이 나가서 어떤 항목으로 अथवा कुन चाहिँ विषयवस्तुमा चाहिँ नि हाम्रो 요금 चाहिँ नि गएको हो त्यो चाहिँ नि बुझ्न मन लागेर 좀 알고 싶은데요, 좀 알려주시겠어요 भनेर त्यसरी चाहिँ नि ऊ गरिन्छ। भने चाहिँ रेस्पेक्ट वर्डमा बोल्ने हो भने 물어보다 여쭤보다 만나다 뵙다 यति कुरा र 이라고 하다 व्याकरण चाहिँ नि सिक्यौँ हामीले। अब आजको लागि चाहिँ नि के भन्छ यही 이라고 하다मै बिट मार्नु पर्ला जस्तो छ। के छ ल भन्नुहोस् त?